ओके, सो गएको समयमा हामीले यो धर्मशास्त्र पवित्र बाइबललाई कसरी अध्ययन गर्ने भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि धेरै महत्त्वपूर्ण कुराहरू छन्। जतिजनाले एक दुईजनाले प्रश्न पनि गर्दै हुनुहुन्थ्यो र विशेष गरी यो बाइबलका विभिन्न टुल्सहरू, यानि कि यसका यी साधनहरू है, यो स्रोतहरू हामी कहाँ पाउँछौँ, नेपालीमा उपलब्ध छ कि छैन भन्ने कुराहरूको बारेमा कुराकानी भइरहेको थियो। अफकोर्स जति छ नेपालीमा त्यो हामी हेर्नेछौँ। अनि मैले सायद तपाईँलाई भने होला, Nepal church is a young church है। नेपालको मण्डली चाहिँ एकदमै जवान मण्डली हो। त्यसै कारणले गर्दाखेरि अहिले धेरै कुराहरू आइसकेको छैन नेपालीमा है। हामी आफै पनि बाइबल कलेज पढ्नको लागि भारतको केरलामा गएर 7 वर्षसम्म त्यहाँ बसेर प्रभुको वचन सिकेर आउने मौका मिल्यो। अनि आज यसरी तपाईँहरू विभिन्न ठाउँबाट जोडिनु भएको छ। अहिले यो एउटा ग्रुप हुँदैछ। अहिले हाम्रो यहाँनिर लगभग 30को हाराहारीमा रहेछौँ। अनि यो पछि फेरि हाम्रो 9:45बाट रातको 12 बजेसम्म दुबई, कतार, साउदीमा हुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जोइन हुनुहुन्छ। त्यो कोर्सलाई मैले पढाइरहेको छु अहिले है। आज यहाँ दिनभरि क्लास हुन्थ्यो, यहाँ अहिले मेरै मण्डलीमा लाइभ क्लास भइरहेको छ है। 20 students are here, 20 जनाभन्दा बढी विद्यार्थीहरू यहीँ पढ्दै हुनुहुन्छ। सञ्जय सर र मैले यहाँ पढाउँदैछौँ। अब भनेको यसरी विभिन्न है, यो एउटा कलेजको मात्रै कुरा गर्दैछु। जस्तै गोपाल सरले भन्दै हुनुहुन्थ्यो, गोपाल सर उहाँ आफै पनि अर्को एउटा ग्रुपलाई पढाउँदै हुनुहुन्छ। विभिन्न तवरमा हामीले धर्मशास्त्रलाई सिकाइरहेका छौँ। यो मौका हो, यो त आशिष हो, प्रभुलाई महिमा होस् है। यसरी हामीले एकअर्कासँग परमेश्वरको वचन सिक्ने मौका पाएका छौँ। अनि अब अरू धेरै सेमिनरीहरू छन्, धेरै बाइबल कलेजहरू छन् जसले अनलाइनका क्लासहरू दिन्छन्। त्यसै कारणले गर्दाखेरि नेपालमा अझै पनि धेरै कुराहरू गर्नु बाँकी नै छ। अनि त्यो गर्नेमा मध्येमा तपाईँहरू जो जति अहिले परमेश्वरको वचनलाई सिक्दै हुनुहुन्छ, सिकेर नम्रतामा है, अलिकति केही आयो भन्दैमा अब आफू ठुलो ठुलो बन्ने है, पास्टर एल्डर डिकनलाई नै नपत्याउने, मण्डलीको अगुवालाई नपत्याउने, त्यस्तो चाहिँ कहिले नगरिदिनु होला। तपाईँहरूलाई हामी हात जोडेर अनुरोध गर्छौँ है। हुनसक्छ तपाईँलाई पुरा इङ्ग्लिस सिङ्ग्लिस आउला, के के आउला होइन, तपाईँलाई पढेपछि अब अरूलाई भन्दा बढी आउला, तर पनि जहिले नम्रतामा हुनुहोस् तपाईँहरू। यही तपाईँहरूलाई हामी शिक्षा दिन्छौँ है। मण्डली फुटाउने कुरा, मण्डलीमा चाहिँ एउटा काँडा जस्तो कहिले नहुनुहोस्। मण्डलीमा तपाईँलाई सधैँ सबैले रुवा जस्तो सम्झिन सकोस्, अँगालो मार्न सकोस्, लुटुपुटु गर्न सकोस्, त्यो खालको उत्पादन गर्न चाहन्छौँ हामी हाम्रो विद्यार्थीहरूलाई। अनि तपाईँहरू सबैजना त्यही हुनुहुन्छ, त्यो हुनुहुनेछ। What we believe है, हामी त्यो विश्वास गर्छौँ। र बाइबल अध्ययन विधि एकदमै महत्त्वपूर्ण रहेको छ। अनि यो हामी हेर्न गइरहेको छौँ। अर्जुन दाजु, यो यता ऊ पनि गरिदिनुहोस् है हजुरले, म यता बोलिराख्दा अप्ठ्यारो हुन्छ र तपाईँलाई मैले बनाएको छु। र अब हामीले गएको हप्तामा जहाँनिर छोड्यौँ त्यहाँबाट हामी केही कुराहरू हेर्न गइरहेको छौँ। विवरणको बारेमा हामीले हेऱ्यौँ के के।
जय मसीह।
हजुर, कोही बोल्नु भयो जस्तो लाग्यो, छैन है?
जय मसीह सर, सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
सर, हजुर सर।
हजुर, एकराजज्यू गुरुमा।
सर, यो नोट चाहिँ हामीलाई कति पठाइदिनुहुन्छ सर? त्यो नोट पठाउनुहुन्न?
या नोट पाउनुहुन्छ। मैले एउटा के अनुरोध गरेँ भने हाम्रो अर्जुन गुरुबा तपाईँलाई मैले एउटा सानो हेल्प मागेँ। हाम्रो विद्यार्थीहरूको एटेन्डेन्सको लागि हजुरले नामहरू, जस्तै हाम्रो शान्ति गौतम उहाँहरू दुईजना हुनुहुन्छ, हाम्रो पास्टर अकल गुरुबा, शान्ति गुरुआमा दुईजना, त्यसरी नै कतिजना हामी छौँ, सबैजनाको नाम टाइपिङ गरेर मलाई वर्ड डकुमेन्टमा पठाइदिनुहोस् न ल। गुरुबा सुन्नुभयो मलाई? अर्जुन गुरुबा?
मैले सुनिरहेको छु।
ओके ल। अनि नोटको बारेमा तपाईँले कुरा गर्नुभयो, म नोट तपाईँलाई दिन्छु।
नोट तपाईँले पाउनुहुनेछ, तर अहिले नै होइन, अलिकति पछि। ओके।
अलिकति पछि, हजुर, हवस् सर।
सञ्जय कुमार महतो, हजुरको म्युट गरिदिनुहोस् न। मैले पनि गर्न मिल्ने रहेछ। ल, ओके। सो अब चाहिँ हामी एकदम अलिकति रफ्तारमा जानेछौँ। Please give your attention, okay? So यो पाठ किन हामीले पढ्नुपर्छ त? यसको उद्देश्य हामी हेर्दैछौँ। जुनै पनि कुराको उद्देश्य हुन जरुरी छ, हरेक कुराको उद्देश्य हुन जरुरी छ। र बाइबल अध्ययन विधिको उद्देश्य चाहिँ के हो त भन्दै गर्दा, धर्मशास्त्रीय बाइबल अध्ययनको क्षेत्रमा प्रकाशित वचन बनाउन विभिन्न विधिहरू परिचय गराउन यो पाठले हामीलाई सहायता गर्नेछ। ओके, सो अस्तिको सबैजना आउनुभयो त यहाँ? हाम्रो सपना म्याम आउनु भएन? हुनुहुन्छ यहाँ? छैन? कोही हुनुहुन्न? सपना म्याम हुनुहुन्न, अर्को को हुनुहुन्न? यो हामी एटेन्डेन्स पनि हामीले गर्नै पर्ने हुन्छ। अनि अर्को कुरो, हामी कहिलेकाहीँ, you know, एउटा शिक्षकले कहिलेकाहीँ पढाउँदै गर्दा कहिलेकाहीँ शिक्षक कमजोरी बन्छ, कहिलेकाहीँ उसले गल्ती गर्छ शिक्षकले। त्यो कुरालाई समातेर फेरि तपाईँ आफै ठुस्किनु भयो भने that's not good है। एउटा कलेजमा मैले पढाउँदै गर्दा त्यस्तै भयो। अब उहाँहरू मण्डलीको अगुवा अरे भनेर पछि सुने, तर कसरी मलाई धेरै चिन्ता लागेको चाहिँ कसरी मण्डलीको अगुवा गर्नुहुन्छ हौ त्यस्तो मान्छेहरूले भन्छु म चाहिँ। ओके, त्यसै त हामी यो बाइबल कलेजको यो ग्रुप, यो क्लासहरू चाहिँ आफू बनिनलाई आएको हामी, होइन, आफू बनिनको लागि हो। हामीलाई थाहा छ, बाइबल पछि पनि म तपाईँलाई पढाउँछु। बाइबल चाहिँ ऐना हो क्या, यो ऐना। अनि हाम्रो आत्मिकी कस्तो छ, म कस्तो छु भनेर यहाँ छर्लङ्ग देखिन्छ। देखिँदै गर्दा यहाँ कालो छ भने हामीले पुस्नुपर्छ नि त है। कसैले तपाईँलाई कालो यहाँ रहेछ भनेर तपाईँलाई भन्दै गर्दा तपाईँले पुसेर निट एन्ड क्लिन बनाउने काम हो क्या। तपाईँको कालो रहेछ भन्दै गर्दा अँ मलाई कालो भनिस् भनेर रिसाउने चाहिँ हुँदै होइन। त्यो चाहिँ अहिले नै म तपाईँलाई दुई हात जोडेर अनुरोध गर्छु, कोही नरिसाउनुहोस्। यदि तपाईँ रिसाउनु भयो भने तपाईँकै मुख कालो होस्, तपाईँ नै जान्नुहोस् सबै कुरा, म चाहिँ जान्दिनँ। ओके?
सही हो गुरुबा, सही हो।
मलाई फेरि यो क्लासमा जोक गर्नु आउँदैन कि, कतिजना शिक्षकहरू त साह्रो जोक गर्दै गर्दै पढाउनुहुन्छ नि त, हँसाउँदै, मलाई आउँदैन। अनि कहिलेकाहीँ जोक गर्छु, त्यो पनि एकपटक एउटा बाइबलको खण्डको बारेमा कुरा हुँदै थियो, अनि मेरो बाइबलमा चाहिँ यस्तो लेखेको छ, तपाईँको बाइबलमा कसरी के लेखेको छ कि छैन भनेर भनेको थिएँ। हो, त्यही कुरालाई लिएर, ए दिल सर त राम्रो होइन, दिल सर टिचिङ गर्नु जान्दैन भनेर मलाई भन्नुभएछ। I don't know, त्यो के हो कसो हो, तर चिन्ता लाग्छ, कसले चाहिँ कुन मण्डलीको अगुवा हुनुहुन्छ को नि। हेलो।
मेरो आवाज त सुनिरहेको छ सर?
रामचन्द्र राई, हजुर, हजुर। सुन्दैछौँ गुरुबा। तपाईँको सुनिरहेछौँ। अहिले सुन्दै हुनुहुन्छ मलाई?
उहाँको डिभाइसमा प्रब्लम होला।
या त्यहाँ नाता नातिनीलाई भन्नुहोस् न, उनीहरू पो अहिले त छिटो गरिदिन्छन् त हामीलाई। ल, मिलाउनुहोस् त, तपाईँको सुन्यौँ, तपाईँले सायद सुन्नुहुन्छ कि हामीलाई। ओके, सो यो कुराहरू भन्दै गर्दाखेरि कसैले नराम्रो नसोच्नु होला, तर जे होस्, हामी एउटा फ्यामिली हुँदा भएको छौँ। यतिखेर भनेको हामी एउटा विषयलाई तपाईँ र म मिलेर गर्ने हो। तपाईँ बिना म अधुरो, म बिना तपाईँ अधुरो हो। त्यसै कारणले पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। अनि यो कुरालाई स्वीकार्यौँ भने कसैले कसैको केही गरिराख्नै पर्दैन है। मलाई पनि थाहा छ, म पनि एउटा मान्छे हो, म पनि प्रभुकै छोरा हुँ, म पनि मण्डलीको एउटा एल्डरको रूपमा सेवकाई गर्दैछु। बालबालिका, जवान जवानीलाई यसो सकेसम्मको अर्थी उपदेश दिने काम गरिरहँदाखेरि यो एउटा मौका, तपाईँ र म पनि फेरि यहाँ अहिले 33 जना भेला हुन सकेका छौँ। एउटा डिभाइसमा दुई तिनजना छ भने लगभग 37-38 जना हुन्छौँ। अनि यो कुरा गर्दै गर्दा अब 37-38 वटा मनहरू फरक फरक हुन्छ।
है। तपाईँको मन एउटै कसैको हुँदैन। अनि कहिलेकाहीँ के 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 सोच्नु होला। यदि राम्रो छ भने प्रभु धन्यवाद भन्दै लानु, नराम्रो हुँदैछ भने दुष्ट पर भए भागिहाल भनेर भन्नु, डाँट्नु दुष्टलाई, अनि क्लासमा रहनु होला है। ल।
हस् प्रभु, हस्, हस्, त्यो त हो नि त।
ओके, सो बाइबल अध्ययनले चाहिँ हामीलाई एकदमै सहायता गर्छ। अनि आफ्नो लागि बुद्धिमानी तरिकामा बाइबल कसरी पढ्न सकिन्छ भनेर पनि हाम्रो लक्ष्य रहेको छ। सबैजनाले बाइबल त पढ्नुहुन्छ, होइन? बाइबल पढ्दै गर्दाखेरि तपाईँको सरर पढेर मात्रै भएन है। म आफै पनि अहिले चाहिँ मैले के गरेको छु भने, म प्रायः यात्रामा हुन्छु, अनि मैले चाहिँ यहाँनिर मेरो फोनमा चाहिँ उत्पत्तिदेखि लिएर व्यवस्थासम्मको लगाइसकेको छु यहाँ अडियो। अनि म चाहिँ सुन्दै सुन्दै हिँड्छु क्या। अनि त्यो फाल्टै छ, त्यो फरक कुरा हो, त्यो एकदम राम्रो कुरा हो। हामी सुन्न सक्छौँ, पढ्न सक्छौँ, तर अझै राम्रोसँगले पढ्नको लागि चाहिँ हामीले कसरी गर्ने त भन्ने बारेमा हामी अहिले चाहिँ सिक्दैछौँ। र हाम्रो विषय नै, हाम्रो टपिक नै बाइबल स्टडी मेथड्स भन्ने रहेको छ है। बाइबल अध्ययन विधिहरू अनि त्यसका विभिन्न स्रोतहरू कस्ता कस्ता छन् भनेर पनि हामी हेर्दैछौँ। राम्ररी बाइबल अध्ययन गर्नुको महत्त्व सिक्नुहुनेछ है। बाइबल पढेर मात्रै होइन, तर त्यसलाई मजाले बुझ्ने गरी पढ्नुपर्छ भन्ने कुरा हो। आफ्नो व्यक्तिगत जीवनमा सुधार गर्न व्यक्तिगत बाइबल अध्ययन गर्ने बानीहरू विकास गर्न यो पाठ हामीले पढ्दैछौँ। हामी कतिजना यस्तो हुन्छौँ, अब हामी बढी सेवकाईमा हुँदै गर्दा, होइन, हामी कहिलेकाहीँ थाक्छौँ है, कहिलेकाहीँ हामीले गर्दै गरेको कुराहरूमा हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने हामीलाई प्रार्थना गर्न पनि मन लाग्दैन, होइन? आयो, आज त थाकेको छु प्रभु, ल है म सुतेँ भन, सुति गएँ, होइन? अनि कहिलेकाहीँ के हुन्छ, बाइबल अध्ययन गर्ने एउटा ह्याबिट नहुँदाखेरि बाइबल अध्ययन नगरेको त कति महिनौ भइसकेको हुन्छ। अनि कहिलेकाहीँ यसो वचनको भागी पऱ्यो भने बाइबल उठायो अनि यसो गर, किनकि बाटोमा धुलो छ, त्यो बाटोको धुलो यहाँ आएर बसिरहेको हुन्छ। बाइबल सधैँ पढे भयो, अब अलिकति सफा भइरहेको छ, होइन? त्यसै कारणले तपाईँहरू त त्यस्तो हुनुहुन्न। कहिलेकाहीँ मैले त्यस्तो भोगेको छु अनि कोही कोहीलाई देखेको पनि छु। त्यसै कारणले गर्दाखेरि त्यस्तो हुन्छ। किन भयो भन्दा ह्याबिट नभएर हो नि त, बानी नभएर। त्यसै कारणले बाइबल अध्ययन गर्ने बानी हामीमा हुनुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो फाइदाको कुरा हो। हामीमा बाइबल अध्ययन एभ्री डे हुनुपर्छ। कतिजनाको त बानी छ, राम्रो हो, एकदमै धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्, म आशिष पनि बोल्छु। तर यदि हाम्रो बाइबल अध्ययन गर्ने ह्याबिट छैन, बानी छैन, सुत्नुभन्दा अगाडि वा उठे पछाडि वा कुनै एउटा पार्टिकुलर समयमा बाइबल अध्ययन गर्ने एउटा ह्याबिट छैन भने आजदेखि नै तपाईँले बानी बसाल्नुहोस्। म ढाँट्दिनँ, तपाईँलाई लेखेर दिन्छु, तपाईँ आशिषित हुनुहुनेछ। महसुस गर्न थालिहाल्नुहुन्छ क्या तपाईँ बाइबल अध्ययन गर्नु मात्रै नि कति कति आशिष आउँछ अनि तपाईँ छक्क पर्नुहुन्छ, ओहो पहिल्यैदेखि गरेको भए यतिखेर म कहाँ पुग्थेँ भन्ने हुन्छ। ओके, त्यसै कारणले यसले चाहिँ हाम्रो बाइबल अध्ययन विधि यो कोर्सले चाहिँ हामीलाई के गर्छ भन्दा व्यक्तिगत बाइबल अध्ययनलाई सुधार्ने काम गर्छ। हामीले पढ्नु त पढ्छौँ, अझै कसरी पढ्ने भनेर सुधार्ने काम है। बाइबल या पाठबाट अन्तर्दृष्टि प्राप्त गर्न र चर्च सेवकाईमा लागू गराउनु हुनेछ। यसको लक्ष्य यो रहेको छ। तपाईँ हामी जो जति अब यो विषय पढ्दैछौँ सबैजनालाई बाइबल अध्ययन विधिले चाहिँ मण्डलीको सेवाकाईमा सहायता पुग्नेछ, यो एउटा आशा गरेका छौँ। पास्टरल सेवकाईमा प्रचार गर्न सिकाउने बाइबल अध्ययन अभ्यासहरू प्रदर्शन गर्नु यसको एउटा लक्ष्य रहेको छ। जति पनि हामी अहिले बाइबल अध्ययन गर्दैछौँ, हामी सबैजनाले यो गर्न सक्छौँ कि जब हामी प्रचार गर्छौँ त्यो समयमा हामीलाई यसले मद्दत गर्नेछ। जब हामी बाइबल सिकाउँछौँ यो समयमा हामीले बाइबल अध्ययन विधिका ती विधिहरू र ती टुल्सहरू प्रयोग गरेर असल तरिकाले जुनै पनि टपिकमा हामी काम गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि अहिले जस्तै म समथिङ ग्रेट भन्न खोजेको होइन, तर I don't know कसरी हेर्नुहुन्छ हाम्रो प्रभुका जनहरूले। जब म कुराकानीहरू गर्दै गर्छु त्यो समयमा उहाँहरूलाई त्यो हुँदो रहेछ। गुरुबा, अर्जुन गुरुबा, त्यहाँ एकजनाले पर्खिराख्नु भएको छ है। अनि त्यस पछाडि उहाँले दिनुहुन्छ क्या, "सर, यो विषयमा हाम्रो मण्डलीलाई सिकाइदिनु पर्यो" भन्नुहुन्छ। अनि सट्ट साथले म आफ्नो लाइब्रेरीहरू रिसर्च गर्छु। अनि मसँग अहिले म थोत्रै भए पनि एउटा ल्यापटप छ। अनि यहाँनिर समथिङ सफ्टवेयरहरू है, अनि हाम्रो अनलाइन लाइब्रेरीहरू पनि छन्। रिसर्च गरेर त्यहाँबाट नयाँ नयाँ प्रकाशहरू मण्डलीलाई दिने काम गर्छु। गएको एक वर्ष अगाडि एकजना पास्टर बाउले, "सर, मण्डलीलाई एउटा प्रेज एन्ड वर्सिपको बारेमा सिकाइदिनु पर्यो" भन्नुभयो। अनि आराधना, स्तुति र आराधना के हो, कसरी गर्नुपर्छ, यो किन इम्पोर्टेन्ट छ, मण्डलीको कर्तव्य के हो, कस्तो कस्तो क्वालिटी हुनुपर्छ, क्वालिफिकेसन हुनुपर्छ, यी सबै कुराहरूको बारेमा मैले 11वटा उहाँहरूको झुन्ड सङ्गति, झुन्ड रहेछ, अनि 11वटा झुन्ड चर्चहरूलाई बोलाएर त्यो तालिम गराउनु भएको थियो। एकदम म आफै पनि आशिषित भएँ है। त्यहाँनिर विशेष मैले सन्दुकको बारेमा पढाउँदै गर्दा यस्तो गहिरो गहिरो कुराहरू थियो क्या त्यहाँ सन्दुकको बारेमा है। अनि गएको समयमा आत्मिक वरदानहरूको बारेमा एकजना गुरुबाले भन्नुभयो। अनि म गएँ त्यहाँ दमकमा, त्यहाँनिर पनि एकदमै आशिषित हुनुभयो उहाँहरू। अहिले म आफ्नै मेरो मण्डलीमा एउटा कुरामा रिसर्च गर्दैछु, विशेष गरी जहाँ रक्सी, चुरोट, बिडी, खैनी खानेहरू त मण्डलीमा सायद तपाईँ हामी सबैजनाकै मण्डलीमा त्यो दृश्य तपाईँले देख्नुहुन्छ होला। मलाई जहाँसम्म लाग्छ, हरेक मण्डलीमा यो समस्या हो एउटा है। म एक समयमा प्रभु भोज बाँड्दै थिएँ, अनि हात यसरी थाप्नुभयो, तर थापेको हातमा चाहिँ खैनी, चुरो, चुनाहरू मारेर भक्क त हुन्छ नि, खैनीहरू चुना मारेको हात ल्याएर थाप्नुभयो। यस्तो गाह्रो भयो मलाई। मैले मेरो सिनियर पास्टरलाई बोलाएर भने, अनि के गर्नु, यस्तो भयो फुपा, यो त मेरो आत्माले मानेन भने। अनि हामी प्रार्थना गऱ्यौँ, आएको मान्छेलाई फर्कायो भने बिच्केर जान्छ। अनि हामीले दिनु चाहिँ दियौँ, तर एकदम क्षमा माग्यौँ प्रभुसँग। अनि यो कुराले गर्दाखेरि मण्डलीमा भएको 100% मानिसहरू साँचो प्रभुका जन हुन सकोस् है, मण्डली त्यो हुन सकोस् भन्ने एउटा लक्ष्य राखेर अहिले मैले यो जाँड रक्सीहरू, चुरोट, बिडी, खैनी खानेहरूको लागि एउटा सेमिनार, 2 दिनको सेमिनार गर्ने भनेर पारितै गरिसकेको छौँ डिकन बोर्डले। अनि म तयार गरिसकेपछि 2 दिन फुल्ली उहाँहरूलाई राखेर भिडियो सहित है, फाइदा बेफाइदा के कसो, फ्यामिली, व्यक्तिगत, आर्थिक, एभ्रिथिङ मण्डलीमा सबै कुराहरू म उहाँहरूलाई भन्नेछु, ताकि यस्तो होस्, त्यो 2 दिनको क्लासले मण्डलीको मान्छेहरूले जाँड रक्सी, चुरोट, बिडी मर्ने बेलासम्म पनि अब नखाओस्। त्यो मेरो प्रार्थना हो, त्यो मेरो एम हो, त्यो मेरो एउटा लक्ष्य छ। सायद यसले धेरै नै मद्दत गर्छ। अनि I hope यदि तपाईँहरूले पनि मलाई रिफर गर्नुभयो भने म तपाईँको चर्चमा आएर त्यस्ता त्यस्ता व्यक्तिहरूलाई भेला गर्नुहोस्, अनि हामी सेमिनारहरू, हामी क्लासहरू गराउँछौँ, वर्कसपहरू गराउँछौँ हामी है, ताकि मण्डली चाहिँ चाउरी नपरेको, तेजस्वी, दाग नलागेको एकदमै होस् न। अलिकति प्रभु आउँदै गर्दा मण्डली चाहिँ तयारी होस् है, तयारी छैन। त्यो भएको कारणले गर्दाखेरि यसरी मैले के भन्न खोजेको भने टिचिङको लागि पनि बाइबल अध्ययन विधिले सहायता गर्नेछ। ओके, हाम्रो बबिताजी अधिकारीज्यूकोबाट अलिकति डिस्टर्ब भइरहेछ, केही छ?
Yes, sir. Sir, I just wanted to ask whether do we have retreat sometime to prayer, to spend our 2-3 days prayer somewhere. We are just eating there and without family, like want to give complete time for 3 days retreat, 7 days retreat. Do we have such a plan in our calendar? In your calendar? Retreat दिने प्रोग्रामहरू?
Till now, we don't have that kinds of program and also schedule. But
maybe thinking of how about creating it?
Sorry?
How about creating it? Like we are giving as a lay person, like we are so busy in our life, and then we hardly pray and read Bible.
Yeah.
Then sometimes, no, to refresh our mind, then for 2-3 days retreat or 1 week retreat, त्यहाँ चाहिँ खालि बाइबल पढ्ने र आफूले एकदम रिफ्लेक्ट गर्ने पर्सनली एक हप्ताको टाइम लामो हुन्छ होला।
हामी फ्यामिली र बेबी भएकोहरूलाई कम्तीमा 3 डेज अथवा 1 डे भए पनि एकदमै हामीले एकदम फ्रेस हुन्थ्यो कि माइन्ड। यस्तो कुनै प्रोग्रामहरू छ कि भनेर डिजाइन गर्न सकिन्छ कि इन फ्युचर कुनै एउटा शान्त प्रिय वातावरणमा हामी रजिस्ट्रेसन गरेर will pay for that. हाम्रो प्रभुको जनहरूले, अगुवाहरूले हामीलाई त्यसमा गाइड गरिदिनु भयो भने।
Yeah, that's good. And अहिलेसम्म चाहिँ हामीले त्यो गराएको छैनौँ, तर that's a very good vision. Okay, then we can develop it. हामी यसलाई अगाडि बढाउन सक्छौँ and we can plan it and we can make some curriculum for that program. Likewise, that like a workshop, like केही प्र्याक्टिकल्ली केही कुराहरू, ग्रुप छलफल है, आफ्नो रिफ्लेक्सन, आफूले पाएको केही त्यो आशिषहरू होइन। मैले अहिले मेरो यहाँ अहिले मेरो चर्चमै पनि चलिरहेको छ। अहिले 20 जनाभन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ अनि हाम्रो दुईजना टिचरहरूले हामी पढाइरहेको छौँ। म बुक अफ कोरन्थियन्स पढाइरहेको छु अनि फर्स्ट कोरन्थियन्स र सेकेन्ड कोरन्थियन्सलाई चाहिँ विभाजन गरेर मैले उहाँहरूलाई एकदम टपिक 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 बनाएर चाहिँ उहाँहरूलाई अध्ययन गर्न दिएको छु। अनि मैले उहाँहरूलाई के भनेको छु भने 20 जना छ, 20 जनामा विदिन 3-3 मिनटको चाहिँ तपाईँहरूले समय लिएर तपाईँले पाउनुभएको आशिष बाँड्नुहोस् भनेको थिएँ। अनि एकजनाले त बाँड्न सुरु गरिहाल्नुभयो अनि यति धेरै आशिष भयो अरे कि उहाँलाई नि, अब त्यहाँ त धेरै कुराहरू छ नि त। अनि मेन कुरो चाहिँ उहाँहरूलाई मैले पढाउँदै गर्दा ब्याकग्राउन्डबाट पढाउँछु अनि धेरै कुराहरू कोरन्थीको कल्चर, रिलिजन, त्यहाँको भौगोलिक अवस्थाहरू, यी सबै कुराहरू उहाँहरूलाई पढाइसकेपछि मैले कोरन्थीको पुस्तकभित्र लेखेको कुराहरू खासै व्याख्या गर्नै पर्दैन, आफैले व्याख्या गर्नुहुन्छ है। उहाँलाई यो के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरालाई उहाँले लिँदै गर्दाखेरि आफै एकदम आशिषित हुनुभयो अरे क्या उहाँ है। अनि किन भनियो भन्ने कुरा चाहिँ अब त्यो त विशेष गरी या यता एडमिन ओके किन भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको मैले उहाँहरूलाई पढाइसकेको थिएँ, त्यहाँको मान्छेहरूको व्यवहार कस्तो थियो, शरीरलाई उनीहरूले कसरी युज गरिरहेका थिए होइन, परमेश्वरको नजरमा घिनलाग्दो कामहरूमा इन्भल्भ भएको कारणले गर्दा सो एन्ड सो धेरै कुराहरू छ त्यहाँ। त्यो कारणले गर्दाखेरि उहाँहरू आशिषित भयौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। सेम वे हामी बाइबल अध्ययन गर्दै गर्दाखेरि आशिष त हुन्छ हुन्छ। So we can develop that concept, okay? Just we pray and we can. Okay, so हामी अगाडि बढौँ र विशेष गरी हामी अगुवाहरूलाई टिचिङ गर्नको लागि पनि यो बाइबल अध्ययन विधिले सहायता गर्नेछ। अर्को रहेको छ बाइबल अध्ययन गर्न विभिन्न तरिकाहरू पहिचान गर्न र प्रयोग गर्न सक्नुहुनेछ। अध्ययनको प्रत्येक विधिको लागि उद्देश्य र लाभ कसरी निर्धारण गर्ने भनेर जान्न सक्नुहुनेछ। विद्यार्थीहरूद्वारा बाइबलको सही व्याख्या गर्नुहुनेछ। मैले अस्ति बताएँ सायद तपाईँलाई, त्यही बाइबल हो, तर उनीहरूले त्यो बाइबल चाहिँ गलत तरिकाले प्रयोग गरिरहेका छन्, गलत तरिकाले बुझेर आज झुटो शिक्षामा गइरहेका छन्। तर हामी यो बाइबल अध्ययन विधिले चाहिँ हामीलाई सही तरिकाले, सठिक तरिकाले परमेश्वरको आत्मामा रहेर है बाइबललाई व्याख्या गर्न हामी सक्नेछौँ। यो एउटा उद्देश्य रहेको छ। अब यो कोर्सहरू कसरी चल्छ भनेर हामी प्रक्रियालाई हेरौँ। प्रक्रियाहरू यही हो। अब हामी व्याख्या संवाद शैलीमा सञ्चालन गर्नेछौँ। हाम्रो एउटा जुम अनलाइनबाट भइरहेको छ। यसरी नै एकअर्कामा हामी बोलाबोल गर्छौँ। अहिले जसरी हाम्रो गुरुआमा बोल्नुभयो है, तपाईँहरूले पनि बोल्न सक्नुहुन्छ बिचबिचमा। यसलाई भन्छ संवाद तरिकामा हामी क्लास गर्छौँ। This is not preaching, this is teaching. Preaching one side हुन्छ भने टिचिङ चाहिँ बोथ साइड हुनु पर्यो है। यो हाम्रो प्रक्रिया चाहिँ यसरी जान्छ, तपाईँहरूले बुझ्नु होला। त्यही भएर अघि मैले भने नरिसाउनु भनेर पनि भनिसकेँ, के के पनि हुनसक्छ। कक्षाको सहभागिता र विद्यार्थीहरूको जीवनशैली कक्षाको समयमा सम्पूर्ण सेमिस्टर सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सेमिस्टरभरि नै यसले चाहिँ महत्त्वपूर्ण भाग लिएको छ। त्यही भएर म को आउनु भएन, को आउनु भयो भन्ने कुरा म यहाँदेखि हेरिराखेको हुन्छु। कसको भिडियो अफ छ, किन अफ छ होइन।
सर,
यो जीवनशैलीहरू हामी हेर्छौँ। यो एउटा प्रक्रिया हो।
हजुर।
सर।
हजुर।
मेरो अघि यो बिग्रिरहेको छ सिस्टम, के भयो, अनि फेरि पानी परेर बत्ती नै छैन, अलिक गाह्रो भयो सर आज। क्यामेरा अफ गरे नि बत्ती नै छैन, अन गरे पनि।
ठिक छ, तपाईँको क्यामेरा अन भइरहेछ, अफ गर्नु न त ल, अडियो चाहिँ सुन्नुहोस् न।
जय मसीह सर, जय मसीह।
हस् सर।
आज
ओके, फेरि यति साह्रो पनि नसोच्नु है फेरि, ए यो सर खत्तम पनि नभन्नुहोस्। म पनि मान्छे हो, मेरो पनि मुटु छ, मेरो मुटुमा माया छ, दया छ है हजुरहरू। त्यसै कारणले गर्दाखेरि तानाशाही राणा शासन जस्तो चाहिँ नसोच्नुहोस्। तर यति हो मेरो किन भने नि, हामीले बोल्दै गर्दाखेरि तपाईँहरूले सुनिराख्नु भएको छ भन्ने होस् भनेर हो नि त। हामी चाहिँ यहाँनिर लाटा जस्तो बोलिराख्ने अनि तपाईँहरूले एटेन्सन दिनु भएन, पार्टिसिपेट मात्रै हुनुभयो भने पनि अलिक, किनभने यो सेकुलर भए त ठिकै हुन्थ्यो, परमेश्वरको वचन हो होइन। मैले एक शब्द बोल्दै गर्दा यहाँनिर 27, 37, 38जना हुनुहुन्छ। प्रभुले नयाँ नयाँ कुराहरू बोल्नुहुन्छ। म बोल्ने होइन, अघि प्रार्थना गरिसक्यौँ। हामीलाई थाहा छ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। उहाँले भन्नुभयो 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ भने म त्यहाँ उपस्थित हुन्छु। अनि म अहिले यद्यपि म एउटा कोठामा बसिरहेको तापनि म तपाईँहरूको अगाडि छु। म कसरी हुनुपर्छ भन्ने कुराहरू मैले बुझिराखेको हुन्छु। त्यसरी नै तपाईँले पनि बुझिराख्नु भएको हुन्छ। अनि त्यसै कारण एक अर्कामा यसरी हेराहेर गर्न पाए कति राम्रो हुन्छ होइन। ओके, अनि कक्षामा सामूहिक छलफल र कक्षा प्रस्तुति सञ्चालन गरिनेछ। त्यो समयमा विद्यार्थीहरू सबैजना एकदमै सहभागी हुनु पर्यो। म त गर्दिनँ, म त आउँदिनँ, म त यस्तो यस्तो भनौँ भने त्यो मिल्दैन है। जस्तै ग्रुप विभाजनहरू कहिलेकाहीँ हामी यहीँबाट ग्रुप विभाजन गर्छौँ, त्यस्ता पर्यो भने छलफलहरू ग्रुपमा हुन्छ, अनि फेरि टुगेदर आउँछौँ, अनि त्यस पछाडि हाम्रो प्रस्तुति गर्छौँ। त्यो कुराहरूमा कोही पनि म त गर्दिनँ भन्नु पाएन। विभिन्न एसाइनमेन्ट र रिडिङ रिपोर्टहरू दिइनेछ। फाइनल परीक्षा पनि हुनेछ। यस कक्षाको सामग्री पाठ्य पुस्तक र केही अन्य राम्रा सामग्रीहरूमा आधारित रहेको ह्यान्ड आउटमा दिइनेछ। जुन कुरा तपाईँलाई एउटा नोट पनि राम्रै पाउनुहुन्छ। अस्ति कसले पो मलाई भन्दै हुनुहुन्थ्यो, पहिले पहिलेको नोट यस्तो भयो, एक एक के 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 भएको थियो भन्दै हुनुहुन्थ्यो। म मेरो नोट त्यसरी दिँदिनँ, राम्रो चिटिक्क परेको नोट बनाएर दिन्छु। मैले भने तपाईँहरू लेटाङको आसपासमा
नोटको बारेमा कम्प्लेन गर्ने चाहिँ म हो सर, होइन। नोट चाहिँ दिल सरले नै प्रिन्ट आउट गर्नुभएको थियो, त्यो अर्को नोट प्रिन्ट आउट गरी माग्यौँ हामीले, तर त्यस बेला ठुल्ठुलो अक्षर अनि तेर्सो भएर आएको थियो। दिल सरको नोट अहिले हामीले पाइसकेका छौँ, हेरेको छौँ, राम्रो छ, सान्दर्भिक छ, यसमा प्रशंसा योग्य छ तपाईँको नोटहरू अहिले हामीले चाहिँ पाइसकेका छौँ।
त्यो तपाईँहरूको पहिले जुन सरले पठाउनुभयो उहाँले चाहिँ डाइरेक्टली यो के अरे पिपीबाट पठाएर त्यो गर्नुभएको। यहाँ प्रिन्ट गर्दा मिल्दैन क्या त बनाउनु वर्ड डकुमेन्टमा।
अनि हाम्रो निर्मलालाई भने यो क्यान्सल गरेर अर्को केही हुन्छ भने गर्नु नि भनेर पहिले मैले कुरा गर्दाखेरि चाहिँ निर्मलाले भनिन् हुँदैन अरे, यो उहीँबाट आएको अरे, मिल्दैन अरे भनेर भन्यो। अनि सरको त्यस्तो नहोस् भनेर मैले अनुरोध गरेको थिएँ सर।
मेरो नोट कस्तो छ?
होइन, ठिक छ सर, तपाईँको नोट ठिक्क अक्षर चिटिक्क परेको छ।
या मैले पठाइदिएको थिएँ तपाईँलाई।
हो सर, आएको थिएँ म सरको घरमा लिनुलाई हिजो।
ए, तपाईँ आउनुभएको थियो?
त्यहाँ सङ्गति थियो, त्यसो हुनाले आएको थिएँ।
ए एकदम माफ गर्नु, म बाहिर थिएँ। ओके सर, नोट जो जति यहाँ मेरो लेटाङ आसपासमा हुनुहुन्छ, गोठ गाउँसम्म है, इटरीसम्म म तपाईँलाई उपलब्ध गराउन सक्छु होइन, यता पूर्व दमकसम्म तपाईँहरूलाई।
होइन, यी पहिलेको नोटहरू यस्तो अप्ठ्यारो छ, सजिलो छ, तर यसरी तेर्सो पढ्नुपर्ने अनि अक्षर यत्रो छ, त्यो मसिनो अक्षर पढ्ने बानी भएर यो के हो के हो बुझ्नै नबुझ्ने गरी यत्रो अक्षर देखिन्छ, अनि यो चाहिँ गाह्रो भयो पढ्नु मलाई चाहिँ भएको थियो। अहिलेको नोट अब सरले पठाउनु भएको यहाँ अहिले यस्तो छ, राम्रो छ।
मैले पनि पाउन सकौँ है सर नोट चाहिँ। हजुरले बनाएको नोट मैले पहिला हेरेको छु, धेरैजनाको पठाइदिनु भएको छ हाम्रो होसेनामा पनि। यो क्लासको पनि हजुरले बनाइदिएर क्लासको माध्यमबाट हाम्रो विद्यार्थीहरूलाई पठाइदिनु भयो भने
या होसनाको को को हुनुहुन्छ?
होसेनाको त दुईजना थियौँ हामी, एकजना बहिनी जोडिनु भएन क्या है, अहिले त म मात्रै।
एनएनसिसी कलेजमा म गएको बेला त्यहाँ भाइ बहिनीहरू आते जाते गर्दाखेरि म पठाउन सक्छु।
ल हुन्छ, म आशा गर्छु एकदम।
पुरै कभर लगाएर पठाउनु हुँदो रहेछ नि त।
सर।
सर, मलाई पनि पठाइदिनु है।
कभर पनि राम्रो कलरमा पठाउँछु नि, भित्र पनि राम्रो हुनु पर्यो होइन।
एकदमै यो चाहिँ पछिसम्मको लागि एकदमै राम्रो हुन्छ नि त यो।
या, हाम्रो यता के अरे हाम्रो गोकुल गुरुबाले देखाइदिनु न तपाईँको नोट।
सर।
तपाईँ बोलेको सुने।
हेलो सर, हेलो।
हजुर, Ankit. Yeah brother, please go ahead.
Sir.
Yes, tell me.
के भन्छ, नोट्स भन्दाखेरि जो फर्स्ट इयरलाई तपाईँले एनएनसिसी कलेजमा दिएको नोट्स थियो हो।
That is in English. This is in Nepali. Nepali also we have.
गाह्रो भयो सर, नेपाली पढ्नै जान्दैन।
Yeah, others, yeah, you can use that one, which you are carrying.
I can use that one.
Yeah.
Oh, yes, sir. I have that one. I can use that, isn't it, sir?
Yeah. You can use that.
Okay, thank you.
English one.
Thank you.
Exactly same. All the concordance, encyclopedia, commentary, dictionary. These are the things.
Same.
Sir, I'm not aware whether you have posted anything since last Friday.
Okay, sir.
Not yet. I didn't post anything.
Not yet. Okay.
Yeah.
As if your note, about your note it has been talked. I thought I couldn't see anything.
Yeah, I will provide you a little bit late.
Late.
Yeah.
Sure.
Note पाइसकेपछि फेरि धेरै हेलचेक्राइ गरिदिनुहुन्छ क्या। अनि मैले तपाईँलाई एउटा होमवर्क दिएको छु यहाँनिर, अहिले म यहाँ सिलेबसमै छ, पख्नु म भन्छु अनि मात्रै। ओके, यहाँनिर जाऊँ न हामी होइन। ओके, यो छ है, फाइनल परीक्षा हुनेछ अनि एसाइनमेन्टहरू गर्नुपर्ने छ। यहाँ ह्यान्ड आउट बुकहरू हामी दिन्छौँ। अनि पाठ्यक्रमको आधा भागमा सामूहिक गतिविधिहरू हुनेछ, एसाइनमेन्टहरू त्यहाँ हुनेछ, त्यसमा सबैजनाले सहभागिता जनाउनु पर्नेछ। यहाँनिर अलिकति म तपाईँलाई बताउँछु। यहाँ गृह कार्य हेर्नु है, हजुरहरूको उपस्थिति मैले किन तपाईँको जीवन, तपाईँको लाइफ स्टाइल भन्ने शब्द राखेको छु त्यहाँ। लाइफ स्टाइललाई किन हेरिन्छ भन्दाखेरि हेर्नु न कति मजाले सबैजना एक्टिभ भएर बस्नुभएको छ क्या मेरो स्क्रिनमा नि, यति मजाले तपाईँहरू हुनुभएको छ। अनि मलाई पुरा मजा लाग्छ क्या मैले बोल्दै गरेको सुन्दै हुनुहुन्छ भनेर। अनि यसरी कोही चाहिँ अब अफ हुनुभयो भने चाहिँ हामी यो मान्छे अलिकति भन्छौँ हामी चाहिँ होइन, होइन त? सुजना राई, मुकेश साई, सिर्जना, युवराज, प्रितम हुनुहुन्छ र प्रितम, त्यो कुराहरू हामी हेरिराखेको हुन्छौँ। अनि त्यो अनुसार चाहिँ तपाईँको फेरि कति चाहिँ ढिलो आउने हुन्छ होइन, हौ त्यस्तोलाई हेर्छौँ। अनि 20 नम्बर, तपाईँ क्लासमा टाइममा आउनुभयो, तपाईँको भिडियो अन छ, तपाईँ मसँग बोल्दै गर्दा कहिलेकाहीँ नबुझेको कुरा सर बुझिएन भनेर सोध्नुहुन्छ भने तपाईँको यो 20मा तपाईँले 19 चाहिँ कन्फर्मै पाउनुहुन्छ। 20मा 20 चाहिँ पाउनुहुन्न, किनकि तपाईँको मन अलिकति भए पनि बाँडिन्छ, त्यही भएर मलाई अनि 19।
दिल सर।
हजुर गुरुबा।
यो हामी टाढाको लागि चाहिँ घाटा भयो के, यो नजिक नजिकको त नोट पाएर पढ्नु पाउनु हुने भयो, हामी टाढाको लागि चाहिँ अलिक गाह्रो भयो।
होइन गुरुबा, म तपाईँहरूलाई नोट दिन्छु, तपाईँले त्यता कतै प्रिन्ट गर्ने ठाउँमा गएर प्रिन्ट गरी माग्नुहोस् न ल।
होइन, म आफै प्रिन्ट गरिहाल्छु, मेरो छ
ए
त्यो चाहिँ राम्रो हो।
साधनहरू।
जुन मनोज सरले भन्नुहुन्छ नि, सहज हुन्छ
साधनहरू छ।
हजुरले सर, हजुरले नोट कलेजमा छोड्छु भन्नुभएको छ सर?
जस्तै प्रिन्ट गर्नु।
छैन अहिलेसम्म, तपाईँहरूले भन्नु को कोले भन्नुभयो भने मात्रै हो।
त्यो त एकजना मेरो त्यहाँ नानी त्यहाँ पढ्दै हुनुहुन्छ कि, अनि त्यसो भन्दा सजिलो हुने रहेछ।
उहाँको नाम?
नोट एस्टिना राई।
एस्टिना।
अहिले फर्स्ट सेमिस्टर हो।
मै पढाउँछु उहाँलाई।
ए पढाउनुहुन्छ? उहाँ चाहिँ शुक्रबार आउनुहुन्छ, मेरै घरमा बस्नुहुन्छ। उहाँ चाहिँ पहाड भोजपुर हो घर। अनि त्यो नोटलाई चाहिँ कति पर्छ र पैसा पनि त हजुर खर्च हुन्छ, कति पाउनु पर्यो?
अब पेपर सेपर किन्नु पर्यो।
हजुर, हो।
सेवाकाईमा लागेको छौँ, गाह्रो गाह्रो हुन्छ।
होइन पर्छ नि, हामीले निकाल्दा पनि त पर्छ नि सर, खर्च।
अझै गाह्रो हुने छ भने म फ्रिली है उपलब्ध गराउँछु, तर तपाईँ मभन्दा अलिक हुनुहुन्छ, दिन सक्नुहुन्छ, ताकि अरूलाई दिन सकौँ मैले।
होइन, हामीले निकाल्दा पनि त खर्च पर्छ नि सर, त्यसैले अब हजुरको पनि खर्च परेकै हो, हामी दिनै पर्ने हुन्छ क्या सर।
या।
हुन्छ।
सर।
हजुर।
हजुरको last attendance 20, homework 40, and what was more, one more category?
Okay, I'm going on, म त्यहाँ जाँदैछु ल, हेर्नुहोस् है। गृह कार्य भनेको 40 छ, अनि यो 40मा तपाईँको लगभग 15को चाहिँ के हुन्छ भने बाँकी तपाईँलाई म दिन्छु। जस्तै एउटा गृह कार्य आजै तपाईँले पाउनुहुन्छ। त्यो गृह कार्य चाहिँ के हो भने कुनै पनि तपाईँको फेभरेट बाइबल भर्स छान्नुपर्छ। म तपाईँलाई देखाउँछु भने ल, फेभरेट बाइबलको भर्स छान्नुहोस् तपाईँहरूले, अनि त्यस पछाडि या लेख्दा भयो, अहिले मैले भरे देखाइनँ भने यो होमवर्क है तपाईँको लागि ल। एउटा फेभरेट तपाईँको छ नि सबैजनाको बाइबलको पद फेभरेट हो कि भन्नुहोस् त? हाम्रो म्याडम, हाम्रो गुरुआमा।
जुनै पुस्तकको पनि हो।
बबिता, हजुर, तपाईँको favourite Bible verse, Bible verse means उत्पत्तिदेखि लिएर प्रकाशसम्मको, त्यो रामायणतिरको होइन हजुर, उत्पत्तिदेखि प्रकाशसम्मको फेभरेट बाइबलको पद तपाईँको कुन हो? हाम्रो बबिता गुरुआमा, तपाईँ भन्न सक्नुहुन्छ तपाईँ, which one your favorite verse?
Psalms 23.
Psalms 23, wow, it's very good. हाम्रो गुरुआमा, शान्ति गुरुआमा, अकल गुरुबा, कुन हो तपाईँको एकदम फेभरेट बाइबलको पद गुरुआमा? बोल्नु भएन। कसले पो सर भन्दै हुनुहुन्थ्यो हजुर?
ए, मैले जिस्केर मात्र भने, हजुरको बाइबलमा रामायण पनि छ कि हजुर जिस्केको मात्र है सर।
तपाईँ पनि एकजना मेरो विद्यार्थीले सर मलाई तपाईँकै जस्तो बाइबल दिनु ल भन, साँच्चीकै पो भनेको रहेछ। मैले जे पनि भन्दाखेरि मेरो बाइबलमा चाहिँ यस्तो छ भनेर भन्थेँ, अनि बिचरा उसलाई चाहिँ साँच्चै दिल सरको बाइबल चाहिँ खतरा अर्कै रहेछ भन्यो। तपाईँले पनि ठ्याक्कै त्यसै भन्नुभयो, तर होइन, तपाईँको र मेरो उस्ता उस्तै हो बाइबल है।
गुरुबा।
हजुर।
पिडिएफ रिडरको त्योभन्दा अगाडि चाहिँ हामीले क्लासमा मतलब पिडिएफ रिडरको चाहिँ रिडरमा नोट हेरेर म लेख्थेँ, म त्यो नोट गर्छु, कपीमा पनि प्र्याक्टिस गरेर नोट गर्छु। त्यसमा हजुरकोमा त्यही पिडिएफ रिडरमा आउँछ नि नोट त, होइन हजुर?
पिडिएफ रिडर पिडिएफमै आउँछ आउनु चाहिँ।
योभन्दा अगाडिको क्लासमा मात्रै पिडिएफ रिडरमा सबै नै आएको छ होइन, जति विषय पढौँ यसमै हजुरको आउँछ होला नि त।
आउँछ, आउँछ।
त्यसमा भन्दा अलिक हजुरको त्यो नोटबुक बुकै चाहिँ लिँदाखेरि त्यो नोट एउटा लिँदाखेरि त्यसमा चाहिँ बृहत हो कि त्यही सेम हो?
सेम हो।
सेम, ए हजुर। त्यसो भए
यदि म तपाईँलाई दुईटा कुरा भन्छु, एउटा मेरो नोट छ, त्यो नोट फरक हो, अनि अहिले जुन म तपाईँलाई यहाँ पढाउँदैछु त्यो चाहिँ पावर पोइन्ट भन्छ, पिपी, यसलाई पनि तपाईँलाई पिडिएफ बनाएर पठाइदिनु भन्नुहुन्छ भने यो पनि पठाइदिन सक्छु।
पठाइदिनु पर्यो हजुरले त्यो पनि होइन, त्यो पनि। र अर्को नोट चाहिँ के हामी
हाम्रो यता गुरुबाले भन्नुभयो त्यो ठुल्ठुलो अक्षर भनेको सबै त्यो पिपीबाट हो क्या, त्यो पिपीलाई पिडिएफ बनाएर पठाउनु भएको कुराहरू हो। ओके, सो या मलाई ध्यान दिनु होला, मैले के भन्दै थिएँ भने तपाईँको फेभरेट बाइबलको पद एउटा छान्ने अनि त्यो बाइबलको पद लेख्ने, यतापट्टि एउटा तिनवटा कोलम बनाउने है, तिनवटा कोलम। सुरुमा बाइबलको पद जस्तोको त्यस्तै सार्ने, ए बाइबलमै छँदैछ किन भन्ने होइन, सेम त्यही बाइबलमा जे छ त्यही लेखिदिने आफ्नो फेभरेट। जस्तै अब हाम्रो बबिता गुरुआमाको चाहिँ साम 23 हो भने 1 टु कतिसम्म छ?
6सम्म छ।
6सम्म त्यो सबै सार्नु पर्यो।
23को 1देखि 6सम्म।
अनि त्यस पछाडि बिचमा चाहिँ अब तपाईँको आफ्नै बुझाइ, बिचको कोलममा है, तपाईँको आफ्नै बुझाइ, what you understood, okay, what you got, the new revelation, प्रकाश तपाईँले के पाउनुभयो। बिचको भागमा चाहिँ मैले यो पदबाट, यो अध्यायहरूबाट यो यो खालको आशिष पाएँ, यो यो कुराको प्रकाश पाएँ भनेर लेख्ने। अनि लास्टमा चाहिँ प्रतिक्रिया भन्छ, जसलाई चाहिँ एउटा I will do है, एउटा प्रतिक्रिया जनाउनु पर्यो, प्रमिस हो त्यो चाहिँ। अब के हो त, अबदेखि उसो चाहिँ म यसो गर्छु है, अहिलेसम्म चाहिँ मैले साँच्चैकै आफ्नै तरिकाले जिएको थिएँ, तर मेरो असल गोठालो चाहिँ पिता हुनुहुँदो रहेछ, अब म उहाँमा भर पर्छु। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन।
किनकि परमप्रभु मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। उहाँको लौरोले, उहाँको लट्ठीले मलाई सान्त्वना दिनुहुन्छ। अब साँच्चै
यो त प्रतिक्रिया होइन होला सर, यो त अलिक फरक होला। बाचा भन्छ अलि, उसमा चाहिँ बाचा गर्नु पर्यो भन्ने होला त्यो चाहिँ।
या, बाचा।
प्रतिक्रिया त अलिक फरक हो।
ओके, ल।
अठोट या त।
जसलाई चाहिँ
First column is like our chosen verse, होइन? अनि सेकेन्ड कलममा चाहिँ के भन्नुभयो title?
Yeah, first one is same Bible verse that you have to write down. Second column मा चाहिँ what revelation or what lesson that you learn. And last one, I will do. Kinds of promise or के भन्छ त्यसलाई? ओके, प्रतिक्रिया।
Resolution.
हजुर?
Resolution.
या, लाइक प्रतिज्ञा भनौँ न।
सर, अनि त्यो एउटा फर्मेट बनाएर पठाइदिँदा हुँदैन सर, होमवर्कको चाहिँ कसरी गर्ने भनेर? कति त बुझिँदैन नि त।
या, मैले अघि म देखाउँछु ल भनेको थिएँ, भरे देखाएन भने पनि यो चाहिँ होमवर्क ल भनेर मैले भनेको।
ए, हस्।
छ त्यो ल। ओके, सो आउँदै गर्दाखेरि मैले होमवर्कको कुरामा त्यो भने, एउटा चाहिँ होमवर्क त्यो भयो तपाईँको। अर्को होमवर्क चाहिँ सबैजनाले मजाले ध्यान दिएर सुन्नु होला। तपाईँले हरेक क्लासमा, जस्तै अस्तिको हप्ताको क्लासमा हामीले के कुराहरू सिक्यौँ, अनि अहिलेको क्लासमा आजको मितिमा के के कुराहरू हामीले सिक्छौँ। तपाईँको अगाडि सबैजनासँग चाहिँ बाइबल छ, सबैले देखाउनु त बाइबल छ कि छैन, सबैजनासँग हेर्छु ल। को कोसँग रहेन रहेछ? को? जैसन खड्काज्यू, बाइबल देखाउनु त, कता खोज्दै
सर, स्क्रिनमा छ सर, स्क्रिनमा।
That's not the way.
होइन, त्यो के अरे, मैले पनि त्यो लगसबाट हेर्छु क्या कतिवटा, त्यही भएर यही स्क्रिनमै सजिलो हुन्छ भनेर म पेपर बाइबल लिएर आउँछु सर।
ओके, सो यो अलिकति कोही नरिसाउनु है, म एउटा कुरा भन्दैछु। हामीसँग फोन छ, कसैले यस्तो त महँगो महँगो ट्याब चलाउनुहुन्छ, कसैले महँगो महँगो ल्यापटप चलाउनुहुन्छ। दो तपाईँसँग चाहिँ करोडकै ल्यापटप वा फोन भए पनि यो फिजिकल बाइबल चाहिँ हामीसँग जहिले हुनुपर्छ है हजुर। म एउटा भनौँ न अगुवा अनि अर्को कुरो शिक्षक भएको कारणले म यो उत्साह दिन चाहन्छु, सबैको व्यक्तिगत एउटा पर्सनल बाइबल हुनुपर्छ। सम्पत्ति नै यही हो क्या। किन भन्नुहुन्छ भने यो होली बाइबल, यो जुन एउटा लिखित बाइबल छ, यो बाइबल र मोबाइलको एप्समा भएको बाइबल इन्टायरली डिफ्रेन्ट हो। मलाई दुःख लाग्छ कहिलेकाहीँ चर्चमा पनि हेर्छु, हात यसो गर्दै आइरहेको हुन्छ चर्चभित्र, नो बाइबल क्या। अनि कस्तो लाग्छ क्या मलाई चाहिँ, नराम्रो लाग्छ। अनि के भन्ने होइन, अलिकति बोल्यो भने छुच्चो भइहालिन्छ, फकाउँ भने पनि अब मान्दैन होइन, अझै जान्ने नै हुनुहुन्छ उहाँहरू, त्यस्तो लाग्छ क्या कहिलेकाहीँ। त्यो भएको कारणले मैले अब यहाँ त अहिले तपाईँहरू हुनुहुन्छ, रिसाउनु हुन्न नि त, त्यही भएर भनेको सबैको व्यक्तिगत बाइबल होस्। मैले एकचोटि मेरो बाल सङ्गतिको नानीहरू ढिलो आउनुभयो, अनि नानी किन ढिलो आएको भनेको, अनि मम्मीले बाइबलै ढिलो ल्याइदिनु भयो भन्छ। मम्मी घर यहाँबाट घर जाँदो रहेछ, अनि मम्मीले बाइबल दिएर मात्रै नानी आउने रहेछ चर्च। त्यस्तो होइन, हरेकसँग बाइबल होस् है, सबैको बाइबल व्यक्तिगत होस्, व्यक्तिगत बाइबल होस् भन्ने मेरो चाहना हो। यदि तपाईँलाई बाइबल हुनु, बाइबल अहिले बाहिर खरिद गर्यो भने महँगो छ, अहिले अब लगभग झन्डै 1500 पर्छ होला यो ठुलो खालको बाइबललाई, होइन? अहिले यो मैले बोकेको बाइबल त त्यो समयमै 3500 पर्थ्यो, अहिले त त्योभन्दा बढी होला, 5000 कति पर्छ कि। कोरियन प्रिन्ट बाइबल, यो एकजना मेरो विद्यार्थीले मलाई उपहार दिनुभएको हो। ओके, अनि बाइबल यदि तपाईँहरूले किन्न सक्नुभएको छैन भने चाहिँ मसँग सम्पर्क गर्नुहोला। हामीसँग बाइबलहरू सहुलियत रूपमा उपलब्ध छ। त्यही बाइबल बाहिर 1500 पर्छ भने तपाईँले यहाँबाट 400 रुपियाँमा लान सक्नुहुन्छ, 300 रुपियाँमा बाइबल पाउँछ है। तपाईँहरूलाई बाइबल चाहिएको छ, मण्डलीको लागि चाहिएको छ, 50, 200, 100, मसँग सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। तर हरेक
सर, अडियो बाइबल पनि छ?
नो, अडियो बाइबल छैन हजुर।
सुपथ मूल्यमा अडियो बाइबल चाहिँ मलाई चाहिएको थियो कि यहाँ हाम्रो पढ्नु नजान्ने गुरुभाइहरू।
फिजिकल बाइबल चाहिँ हामीसँग टन्नै छ, कति चाहिन्छ तपाईँलाई हामी सेम यो OT and NT भएको यो।
सर, नेपालीमा स्टडी बाइबलहरू त छैन होला है?
छ, छ।
Study Bible?
Sir, I want a good English Bible.
यो र?
English Bible.
How much it cost?
For English Bible is maybe it is very costly.
Dil sir.
And I don't have the English Bible, only I have Easy to Read, EGS version.
Sir.
But like NIV, King James Version, and others, we can see in the bookshop. हजुर, कसले बोल्दै हुनुहुन्छ?
sir.
हजुर।
म मनोज श्रेष्ठ। ए हजुर सर, त्यो हजुरले कोरियन प्रिन्ट भन्नुभएको थियो नि, त्यो थम इन्डेक्सवाला।
हो, कोरियन प्रिन्ट हो यो।
हो, त्यो हजुरसँग सेल्स गर्ने खालको छ, बेच्ने खालको हजुरको उसमा?
ठुलो र मजौला त छैन, सानो खालको थियो, त्यो पनि कस्टली भनेर भन्दै थियो अस्ति, लगभग 25 कि 30 3000 त्यस्तै पर्छ, सानो खालको।
मलाई मजौला चाहिँ उपलब्ध गराइदिनु न सर।
तपाईँ कहाँ हुनुहुन्छ तपाईँ?
म खोटाङ।
खोटाङ। नेक्स्ट विक खोटाङ आउँदैछु म, सन्डे।
कुन ठाउँ आउँदै हुनुहुन्छ?
बाक्सिला।
ए हुन्छ, के बाइकमा आउँदै हुनुहुन्छ कि गाडीमा?
हजुर, बाइकमा।
ल, म ठ्याक्कै बाटो छेउमै पर्छु, बुइपा भन्ने ठाउँमा।
बुइपामा है?
बुइपाको पञ्चायत बाटो। हजुरले Message गर्नु होला।
Sir.
हजुर गुरुआमा।
King James Version, how much it cost?
We have to ask that one. सोध्नुपर्छ।
सकभर।
What is available?
सकभर।
NIV?
NIV या राम्रो राम्रो बाइबल। म तपाईँलाई भरे भन्छु कि हो, यो विषयहरूमै आउँछ भित्रभित्र, म तपाईँलाई बताउँदै जान्छु क्रस रिफरेन्सेस के हो भन्ने कुरा। जति पनि हामीले बाइबल त पढ्छौँ, तपाईँहरूलाई सायद यो थाहा छैन होला, किनकि नपढुन्जेलसम्म त थाहा हुँदैन। तपाईँलाई थाहा छैन होइन, एउटा प्रेरितको पुस्तक 8 अध्यायमा एकजना व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ इथोपियाको नपुंसक हो। उसले कति धेरै व्यवस्थाको पुस्तक पढ्यो, उसले बुझेको थिएन। अनि फिलिप पुगेर सोध्यो, तपाईँ बुझ्दै हुनुहुन्छ भन्दाखेरि उहाँले केही पनि बुझेको छैन। वास्तवमा त्यो इथोपियाको नपुंसकले चाहिँ यशैयाको 53 अध्याय पढिराख्नु भएको थियो, येशूको दुःखको कुराहरू। फिलिपले त्यहाँनिर बसेर ए बुझ्नुभयो भन्दाखेरि त्यो व्यक्तिले के भनेको थियो भने, अह मलाई कसैले नबुझेकन म कसरी बुझ्छु त भनेर चाहिँ भनेको कारणले फिलिपले बुझाइदिएको, ठाउँको ठाउँ ब्याप्तिस्मा लियो है। त्यस्तो हुन्छ क्या, बुझ्ने सबै कुराहरू बुझ्दै जाने हो। यसको मतलब म ठुलो हुँ, म जान्ने हुँ भनेको चाहिँ होइन, कहिले कसैले त्यस्तो नसोच्नु है तपाईँले। तर जे होस्, मैले सिकेको कुरा तपाईँलाई मैले सिकाउँदै लाने हो। कति कुरा तपाईँले मलाई सिकाउनुपर्छ, तपाईँमा पनि धेरै खुबीहरू छ, तपाईँमा धेरै सेवाकाईको अनुभवहरू छ होइन। शिक्षा भनेको मर्ने बेलासम्म पनि सिकिराख्ने हो, सिकाइराख्ने हो। झन् हामी त विश्वासीहरू, झन् हामी त त्यो प्याटर्नलाई पछ्याउनै पर्छ, सिक्ने सिकाउने, सिक्ने सिकाउने। जस्तै यो क्रस रिफरेन्सेस छ, हेर्नु तपाईँले, यो मुनि यो बाइबलको हरेकमा यस्तो छ, हेर्नु न, यसलाई भन्छ क्रस रिफरेन्सेस है। यो कसरी अध्ययन गर्ने भनेर पनि हामी हेर्नेछौँ। यो यति धेरै छ कि अब यहाँ तपाईँले हेर्नुभयो भने कुनै बाइबलमा चाहिँ फेरि हुँदैन क्या। यहाँ मुनि हेर्नु न, यहाँ यति धेरै रिफरेन्सेसहरू छ कि यहाँ उल्टो देखिँदैछ होला होइन, तर यो तल्लोको भाग म तपाईँलाई बताउँदै गरेको हो।
यसलाई नेपालीमा के भन्छ सर, यो क्रस रिफरेन्सेसलाई?
क्रस रेफरेन्सेसलाई नेपालीमा सान्दर्भिक म तपाईँलाई देखाइदिन्छु ल, पख्नुहोस् है, अरू अरू कुराहरू पनि म तपाईँलाई भन्छु। ओके, अहिलेको लागि अहिले एकछिन पख्नुहोस्, त्यसको उत्तरहरू म तपाईँलाई
सहित सान्दर्भिक अर्थ कस्तो हुन्छ होला?
जस्तै ओके पख्नुहोस् है, यो म तपाईँलाई एकछिन बताउँछु। ओके, यो गृह कार्यमा विशेष गरी एउटा त्यो भएको। अनि मैले तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ के भने सबैजनाले लेक्चर नोट लेख्नुहोस् अनि अन्तिममा मलाई तपाईँले स्क्यान गरेर PDF बनाएर मलाई सेन्ड गरिदिनुपर्छ अन्तिममा। अनि त्यो गरे बापतको जति पनि हामीले गृह कार्यको लागि छुट्याएको 40% छ, त्यो चाहिँ हाम्रो गृह कार्यको सम्पूर्ण एक्टिभिटिजमा पर्छ है।
Sir, lecture note, you mean summarized? We have to Summarize the
Yeah, summarize. Summarize आजको दिनभरिमा तपाईँले सिकेको कुराहरू कति छ त्यतिलाई, मेबी आज दिनभरि तपाईँले कति सिक्नुहुन्छ होइन। फाइनल परीक्षा 40को हुनेछ। यसो गरेर हामी जम्माजम्मी 100% काम हामी यो एक महिनाभरिमा पुरा गर्नेछौँ। Okay?
Excuse me, sir. No, sir.
Yes.
Sir, अलि नेटवर्क खराब छ, नेटवर्क अलि खराब छ, आएको गएको छ। Don't mind, sir.
Yeah.
Okay, sir.
It's okay. Okay, अब यहाँनिर हामी यो कुरालाई हेर्न गइरहेको छौँ। परिचय। Brother Ankit, you can read it.
Which verse, sir?
This one, which one is in the screen? Screen.
स्क्रिनमा, sir?
आउँछ?
Sir, I will try, sir.
अझै अप्ठ्यारो हुन्छ होला। तपाईँलाई जाँचेको।
बाइबल अध्ययन विधिहरू।
कहिले सक्नु अब? Okay, good, good try. Okay, okay, so यो पाठ गरिदिनको लागि म हाम्रो जैसन खड्काज्यूलाई मैले अनुरोध गरेँ ल।
सर, के फर्स्ट लाइन हो?
Yeah, first, second, third, this तिनटै पोइन्टलाई
ए, हुन्छ। तपाईँले स्क्रिन सेयर चाहिँ गर्नु के?
आएन?
आयो, अब चाहिँ आयो। परिचय। बाइबल अध्ययन विधिहरू तपाईँको सम्पूर्ण जीवन र बाइबलको अध्ययनलाई परिवर्तन गर्ने गतिशील क्षमता भएको पाठ्यक्रम हो। यो पाठ्यक्रम बाइबलको व्याख्या, सिकाउने र प्रचार गर्ने क्षमतामा वृद्धि गर्न चाहने विद्यार्थीहरूको लागि डिजाइन गरिएको हो। कन्टिन्यू जाने हो सर?
Yeah, continue.
यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेलाहरू हौ र तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8:31 र 32 मा येशू ख्रीष्ट भन्नुहुन्छ। उहाँले यूहन्ना 17:17 मा थप व्याख्या गर्नुहुन्छ, तिनीहरूलाई सत्यमा पवित्र पार्नुहोस्, तिम्रो वचन सत्य हो। यसैबीच यूहन्ना 14:6 मा यो प्रकट गरिएको छ कि ख्रीष्ट आफै सत्य हुनुहुन्छ। ख्रीष्टलाई पछ्याउन इच्छुक सबैका लागि ख्रीष्टलाई जान्नु र उहाँमा रहनु आवश्यक छ। बाइबल संसारको प्राचीन साहित्यमध्ये एक हो। बाइबल मानव जातिको इतिहासमा लेखिएको सबैभन्दा ठूलो पुस्तक हो भनी एक क्रिस्चियनले साहसपूर्वक बताउन सक्छ। यसमा परमेश्वर स्वयं मानिससँग कुरा गर्नुहुन्छ। यो ईश्वरीय शिक्षाको पुस्तक हो। यसले दुःखमा सान्त्वना, अन्योलमा मार्गदर्शन, हाम्रा समस्याहरूको लागि सल्लाह, हाम्रा पापहरूको लागि हप्काउने र हाम्रो सधैँ आवश्यकताको लागि दैनिक प्रेरणा प्रदान गर्छ।
आमेन। Thank you, brother. एकदमै धन्यवाद छ तपाईँलाई। यो लास्टको सेन्टेन्सलाई हेर्नुहोस् न। बाइबलले चाहिँ दुःखमा सान्त्वना दिने काम गर्दछ, अन्योलमा मार्गदर्शन, हाम्रा समस्याहरूको लागि सल्लाह, हाम्रा पापको लागि हप्काउने र हाम्रो सधैँ आवश्यकताहरूको लागि दैनिक प्रेरणा प्रदान गर्दछ। यो बाइबल एकदमै हाम्रो जीवनमा हुनै पर्ने कुरा र हामीले अध्ययन गर्नुपर्ने कुरा र महत्त्वपूर्ण को बारेमा यहाँनिर हामीले अहिले हेऱ्यौँ। बाइबल अध्ययनको महत्त्वपूर्ण, किन महत्त्वपूर्ण छ बाइबल अध्ययन? यो याद राख्नु महत्त्वपूर्ण छ कि हामीले येशूलाई हाम्रो अनन्त जीवनको स्रोतको रूपमा खोज्न र जान्न धर्मशास्त्रको अध्ययन गर्नुपर्छ। शास्त्रले के भन्छ भनेर बुझ्ने शक्ति ज्ञानको लागि मात्र होइन, तर तिनीहरूले येशूको गवाही दिन्छन्। हामी अध्ययन गर्छौँ कि हामी येशूसँगको हाम्रो सम्बन्धमा घनिष्ठ रूपमा रहन सक्छौँ। बाइबल अध्ययनले हामीलाई परमेश्वर को हुनुहुन्छ र हाम्रो जीवनमा उहाँको भूमिकाबारे अझ राम्रोसँग बुझ्न मद्दत गर्दछ। हामीले फेला पारेको छौँ कि हामी जति धेरै परमेश्वरको वचनमा डुब्न सक्छौँ, त्यति नै उहाँको वचनले हामीलाई परिवर्तन गर्छ र हामी उहाँ जस्तै बन्न चाहन्छौँ। परमेश्वरको वचनमा प्रवेश गर्नुको लागि एउटा मात्र मुख्य उद्देश्य छ, येशूलाई चिन्ने। हामी सबैले पाप गरेका छौँ र परमेश्वरको न्यायको योग्य छौँ।
परमेश्वर पिताले उहाँमा विश्वास गर्नेहरूको लागि त्यो न्यायलाई सन्तुष्ट पार्न आफ्नो एक मात्र पुत्रलाई पठाउनुभयो। येशू सृष्टिकर्ता र परमेश्वरको अनन्त पुत्र, जसले पापरहित जीवन बिताउनुभयो, हामीलाई यति धेरै माया गर्नुहुन्छ कि उहाँ हाम्रा पापको लागि मर्नुभयो, हामीले योग्यको दण्ड लिनुभयो, हाम्रो दण्ड उहाँले लिनुभयो, गाडिनुभयो र बाइबल अनुसार मरेकाहरूबाट बौरी उठ्नुभयो। यदि तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ र हाम्रो हृदयमा विश्वास गर्नुहुन्छ, येशू एक्लैलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्दै येशू प्रभु हुनुहुन्छ भनी घोषणा गर्दै तपाईँ न्यायबाट मुक्ति पाउनुहुनेछ र स्वर्गमा परमेश्वरसँग अनन्तकाल बिताउनुहुनेछ। The importance of the Bible study is about, it's all about salvation है, मुक्तिको बारेमा हो। र विशेष गरी जति हामी बाइबल पढ्छौँ त्यति हामी परमेश्वरको वचनमा डुब्दै जान्छौँ, अनि जति हामी वचनमा डुब्दै जान्छौँ त्यति हामीलाई वचनले स्वतन्त्रता दिँदै जान्छ है, हामीलाई रिडिम गर्दै लानुहुन्छ अनि हाम्रो जीवन हामी प्रभुलाई समर्पण गर्न सक्छौँ। यसरी बाइबल अध्ययन हाम्रो जीवनमा बहुत महत्त्वपूर्ण रहेको छ। हामी बाइबलको परिभाषालाई हेरौँ। हामीले बाइबल अध्ययन विधि भन्ने विषय हेर्दै गर्दा सुरुमा what is Bible भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। बाइबलको शब्द लेटिन भाषाबाट आएको हो र ग्रिकबाट टा बिब्लिया टा, यो चाहिँ ग्रिक भाषा हो जसलाई बाइबल भनिन्छ। बाइबल शब्द टा बिब्लिया टा बिब्लिया यो पुस्तकहरू भन्ने पनि बुझिन्छ। क्रिस्चियन चर्चद्वारा क्यानोनिकल रूपमा स्वीकार गरिएका पुस्तकहरू बिब्लियोन शब्दको शाब्दिक अर्थ कागज वा स्क्रोल थियो र पुस्तकको लागि सामान्य शब्दको रूपमा प्रयोग भएको थियो। बाइबल, जसलाई पवित्र बाइबल पनि भनिन्छ, यहुदी धर्म वा इसाई धर्मका धार्मिक ग्रन्थहरूको समूह पनि हो। विशेष गरी बाइबललाई चाहिँ यसरी क्यानोनले एउटा सङ्गठन बनाएर 66 बुक है, 66वटा बुकहरू आज हाम्रो माझमा आएको छ। र यो बाइबल चाहिँ धर्मशास्त्र पवित्र बाइबल दोस्रो तिमोथी 3:16 अनुसार सम्पूर्ण धर्मशास्त्र परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो। अनि दोस्रो पत्रुस 1:20-21 मा पनि त्यो कुराहरू लेखिएको छ। परमेश्वरका प्रवक्ताहरू, अगमवक्ताहरू जसले उहाँको वचन मनन मानव भाषामा लेखेका थिए, तिनीहरूका लेखहरूमा पवित्र आत्माद्वारा नै निर्देशित थिए। यद्यपि बाइबल चाहिँ मानिसहरूले लेखे तापनि त्यहाँनिर सबै मध्यस्थकर्ता अनि प्रेरणाकर्ता चाहिँ पवित्र आत्मा परमेश्वर आफै नै हुनुहुन्थ्यो। त्यसै कारणले बाइबल चाहिँ एउटा मानिसको लेख मात्रै नभएर परमेश्वरको पवित्र आत्माको प्रेरणा है यो बाइबलमा रहेको छ। र विशेष गरी बाइबलको सङ्गठनलाई हेर्ने हो भने बाइबलमा हामी दुई भाग पाउँछौँ, एउटा पुरानो करार अनि एउटा चाहिँ नयाँ करार। यो दुईटा करारहरू रहेर हाम्रो बाइबल बनिएको छ। पुरानो करारमा 39वटा पुस्तक छन् भने नयाँ करारमा 27वटा गरेर 66वटाको सङ्ग्रह। यो हाम्रो बाइबललाई चाहिँ अर्को भाषामा भन्नुपर्दा लाइब्रेरी पनि भनेर भनिन्छ। यो पुस्तकालय हो जहाँनिर चाहिँ एउटा टपिक मात्रै हामी पाउँदैनौँ। बाइबलमा चाहिँ विभिन्न खालका टपिकहरू हामी पाउँछौँ। के को बारेमा चाहिन्छ हामीलाई सबै कुराहरू बाइबलमै पाउँछौँ है। बाइबल चाहिँ एउटा शीर्षक मात्रै होइन, बाइबलमा चाहिँ प्रेमको बारेमा पाउँछौँ, फ्यामिलीको बारेमा पाउँछौँ होइन, अनि हामी छोराछोरीको बारेमा पाउँछौँ, श्रीमान श्रीमतीको बारेमा पाउँछौँ है, अनि धार्मिक बारेमा, उद्धारको बारेमा पाउँछौँ, एग्रिकल्चरको बारेमा पनि पाउँछौँ, राजनीतिक पनि छ त्यहाँ, नेता कस्तो हुनुपर्छ, राजा कस्तो हुनुपर्छ, एभ्रिथिङ is there. त्यसै कारणले बाइबललाई चाहिँ धर्मशास्त्र बाइबल मात्रै नभनेर यसलाई चाहिँ विभिन्न पुस्तकहरूको सङ्ग्रह, जसलाई लाइब्रेरी, जसलाई चाहिँ पुस्तकालय पनि भनेर भनिन्छ। किनकि every knowledge is in the Bible है।
सर, बाइबलको सङ्गठन how can we write in English?
टाइटल?
बाइबलको सङ्गठन।
ट्रान्सलेसन Biblical library or Bible organization?
Arrangement होला कि?
नो, एरेन्जमेन्ट भन्दा पनि त्यसलाई चाहिँ
क्यानोनाइजेसन त होइन होला।
अर्गनाइज, कसरी अर्डरली त्यसलाई चाहिँ राखिएको छ क्यानोनले सबै। जस्तै हामीलाई थाहा छ, पुरानो करार र नयाँ करार इन्टरली डिफ्रेन्ट छ। अनि हामीलाई थाहा छ, बाइबलमा अब एक शब्द पनि हामीले घटाउनु पनि सक्दैनौँ, बढाउन पनि सक्दैनौँ है। अनि यसलाई चाहिँ सङ्गठन गरिएको छ। क्यानोनले चाहिँ यसलाई चाहिँ एक मुस्तक बनाएको छ अनि यसलाई चाहिँ एक सिल लगाएको छ र यसलाई पवित्र बाइबल, बाइबल मात्रै होइन, यसलाई चाहिँ पवित्र बाइबल पनि भनिन्छ।
सर, भने पछाडि जस्तो एउटा क्वेसन चाहिँ
सर, एक्ज्याक्टली
या।
ए, भन्नुहोस् न, भन्नुहोस्।
एक्ज्याक्टली मिनिङ, क्याननको मिनिङ चाहिँ मैले बुझ्न चाहेको सर।
क्यानोन भनेको चाहिँ जस्तै सङ्गठन हो यो चाहिँ। त्यो समयमा ठुलो ठुलो प्रभुका, येशू परमेश्वरको लागि जिन्दगी दिने मान्छेहरू, जसलाई चाहिँ स्कलर्स भनिन्छ, जो चाहिँ विद्वानहरू थिए, अनि उहाँहरू मिलेर बसेर, मिटिङ बसेर, त्यतिखेर धेरै नाइसिन क्रिडको कुरा आउँछ, जेरुसलेम परिषदको कुराहरूदेखि लिएर सुरु भएर पछि पछि होइन, यस्ता विभिन्न काउन्सिलहरू क्या, परिषदहरू बसेर अनि निर्णय गरेको कुराहरू हो यो चाहिँ। त्यसलाई भन्छ canon.
Then we can Council of Bible.
No, अहिले सङ्गठनलाई चाहिँ के भन्छ भने तपाईँको how to orderly organize क्या, अर्गनाइजेसन कसरी गरेको छ बाइबललाई भन्ने, अर्गनाइज भन्ने शब्दहरू सायद बुझिन्छ होला।
सङ्गठन।
सर, जस्तो त्यो क्यानोनाइजेसनमा जति पनि अपोक्रिफाहरू थियो, त्योहरू चाहिँ भनौँ न क्याननमा फालिदिएको नै थियो होइन त? त्यो भनौँ त्यो छै, किनकि अब क्याथोलिकहरूले त उनीहरूको त्यो अपोक्रिफामा अरू सातवटा बुक थपेछ नि त, सातवटा कि छवटा बुक। अनि
11वटा।
त्यो बुक चाहिँ क्याननमा चाहिँ त्यो रिजेक्ट नै भएको थियो होइन त?
हो, जति पनि अहिले 66 भन्दा बढी हामी पाउँदैनौँ। जस्तै मलाई पनि मेरो विद्यार्थीले प्रश्न सोध्दै हुनुहुन्थ्यो, म अहिले बुक अफ कोरोन्थियन्स पढाउँदैछु। कोरोन्थियन्सलाई, कोरोन्थीको मण्डलीलाई पावलले चारवटा पत्र लेख्नु भएको छ, तर आज हामीसँग दुईटा मात्रै छ। अब त्यो एउटा दुईटा कतै भेटियो भने, एउटा वा दुईटा त्यो भेटियो भने अब थप्नु मिल्छ कि मिल्दैन, तेस्रो कोरोन्थीको पत्र बनाउनु मिल्छ कि मिल्दैन सर भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले त्यही कुरा भनेँ कि बाइबलले जे कुरा भनेको छ त्यो त मान्नु पर्यो, एक शब्द घटाउनु पनि मिल्दैन, बढाउनु पनि मिल्दैन, होइन? मसँग छ यहाँनिर एउटा लाइब्रेरीमा मसँग एउटा बुक छ, जुन अहिले तपाईँले अब कृपाको कुरा गर्नुभयो, रोमन क्याथोलिकहरूको बुक मसँग छ। त्यहाँनिर चाहिँ रुथ, यो हन्नाहरूको पनि पुस्तकहरू छ क्या त्यहाँ। अनि त्यो तपाईँले सायद एक समयमा तपाईँको कतै पाउनुभयो होला, सुन्नु पनि भयो होला, हनोक,
बुक अफ इनक, हजुर। हजुर, बुक अफ इनक।
हनोकको पुस्तक फेमस भएको थियो। अनि अब कति मण्डलीहरूले होइन त्यस्ता कुरालाई पनि अब अलिकति थाहा छैन अब कसरी लिनुभयो, अब मैले पनि के भन्ने, बा कोही त्यही भित्र पढ्नुहुन्छ कि तपाईँहरू होइन। अब कति मान्छेले मलाई पनि सिकाउँदै थियो हनोकको पुस्तक चाहिँ यस्तो उस्तो यस्तो उस्तो भनेर क्या। अनि हनोकको पुस्तक होला नलेजको लागि लिन ठिक होला, तर त्यो कुराले चाहिँ उतै ढल्किनु भएन, त्यो कुरा शिक्षाको रूपमा बाहिर निकाल्नु भएन क्या। कहिलेकाहीँ यसो एका देशमा यस्तो थियो, एउटा कथाको रूपमा लिन सकिन्छ, तर त्यो पढ्ने समय छ भने त बरु बाइबलै पढ्ने नि, 66 बुक पढ्ने हो, त्यो नलेज बरु हाम्रो इन्लार्ज हुन्छ। ओके, सो क्यानन भनेको अघि कसले सोध्दै हुनुहुन्थ्यो, क्यानन भनेको चाहिँ यो बाइबललाई सङ्गठन गर्दै गर्दाखेरि कुन कुन पुस्तकहरू राख्ने वा नराख्ने। विशेष गरी यो पहिले पहिले बाइबलमा चाहिँ कस्तो हुन्थ्यो भने पुरानो करारमा परमेश्वरले बोल्नुहुन्थ्यो अनि मान्छेले लेख्थे, कोही रुखको पातहरूमा, रुखको बोक्राहरूमा, छालामा, कसैले काँचो कागजमा, यस्तै यस्तै सासाना टुक्राहरू थिए त्यो पहिले। यसरी यो अध्याय पद थिँदै थिएन पहिले, सासानो टुक्रा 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 थिए अनि सबै कलेक्सन गरेको यो है। कोही स्क्रोल भनेको अघि जुन बाइबलको टा बिब्लिया टा भन्ने बिब्लियोन, त्यो ग्रिक शब्दहरू सबै टा बिब्लिया टा हो। त्यो चाहिँ यस्तो खालको स्क्रोल गरेको पत्र हुन्थ्यो, यस्तो यस्तो गोलो खालको नि, यसरी परमेश्वरको वचन राखेको हुन्थ्यो क्या। अनि त्यो चाहिँ विशेष गरी यरुसलेमको आसपासतिर, जुन डेड सी भन्छ, मृत सागरको उत्तरी भागतिर चाहिँ लुकाएर राखेको हुन्थ्यो परमेश्वरको वचन। यसरी स्क्रोल गरेर यो डोलो बनाएर राखेको हुन्थ्यो लुकाएर। अनि यो सबै खोजेर निकालेर उरुङ बनाएर थुप्रो बनाएको है। अनि त्यो चाहिँ माध्यम चाहिँ मान्छे हो हेर्नु, तर सबै गराउने गर्ने मिलाउने चाहिँ पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। हामी विश्वासीले यति पनि फेरि विश्वास गरेनौँ भने फेरि हामी पनि डेन्जरसमा हुन्छौँ। हो, मान्छेले नै कलेक्सन गरेको, मान्छेले खोजेको, मान्छेले ल्याएको, मान्छेले राखेको, मान्छेले लेखेको हो। तर त्यसलाई चलाउने, त्यो मान्छेलाई चलाउने चाहिँ विशेष गरी पवित्र आत्मा परमेश्वर आफै नै हुनुहुन्छ। ओके? हौ, त्यसरी बनाएको। अनि पछि मात्रै पुस्तकको अध्याय राखियो, अनि पद पनि राखियो। थाहा छ नि हामीलाई, अब चिठी लेख्दाखेरि कसैले पनि 1 2 3 4 भन्दै लेख्दैन नि त, यो सबै लेटर हो नि त, पत्र हो क्या, यो सबै पत्र हो। अब हुन त अहिले मभन्दा कान्छोहरूलाई चाहिँ यो कुरा थाहा छैन। म आफै पनि मलेसिया गएर 3 वर्ष चाहिँ मैले चिठी पठाएँ, चिठी आयो घरबाट। यसरी अब अनलाइनमा त अब त्यो त एउटा गीत थियो, इन्टरनेटैमा माया इन्टरनेटैमा भेटौँला मायालु इन्टरनेटैमा भन्दा कस्तो चाहिँ हुन्छ हो त्यस्तो इन्टरनेट भनिन्थ्यो। अनि यसरी देख्न पाउँछ अरे भनेर सुनेको थिएँ पहिले पहिले। अनि अब मेरै उमेरको मान्छेहरू त हो अब होइन, उताबाट फोन गर्दाखेरि नमस्कार है भन्दाखेरि भुइँमा फोन, त्यो ल्यान्डलाइन फोन चाहिँ भुइँमा राखेर हात जोडेर नमस्ते भनेको, त्यस्तो युगको मान्छेहरू। जे होस् पत्रचारिता आदान प्रदान हुन्थ्यो। अब त्यति मात्रै होइन, मेरो एजभन्दा माथिकोहरू सबैजनाले लभ गर्दाखेरि चिठी नै पठायो होला सायद गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई, आते जाते यस्तो थियो क्या पहिले पहिले चाहिँ। हो, त्यो चिठी चाहिँ वास्तवमा पछि अध्याय पद बनियो क्या। तर यो फेरि अहिलेको त हाम्रो जस्तो चिठी होइन, यो चाहिँ बहुत यो एउटा परमेश्वरको एउटा वचन है, परमेश्वरले बोल्नु भएको एउटा चिठी हो। तपाईँलाई म एउटा भिडियो देखाउँछु अलिक पछाडि। यो एउटा लभ लेटर हो, ओके, परमेश्वरको लभ लेटर है, फेरि अरू नसम्झिनु होला। ल, सबैजनालाई एउटा होमवर्क म दिँदैछु। अब कता कता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यो बाइबलको पदहरू, मतलब बाइबलको कन्टेन्टलाई, बाइबलको सूचीपत्र चाहिँ सबैजनाले चाहिँ घोकेर आउनु होला है। एबिसिडी जसलाई पनि, अब यहाँनिर हामी 31-32 जना छौँ, जसलाई पनि सोध्न सक्छु, तपाईँले बोलिहाल्नु पर्यो। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू गर्दै गर्दै मलाकीसम्म। त्यस पछाडि फेरि यो हेर्नुहोस् त माथि व्यवस्थाको वा कानुनको पुस्तकहरू 5वटा छन्, ऐतिहासिक पुस्तकहरू यहाँनिर रहेका छन्, कवितात्मक पुस्तक यहाँ छ 5वटा, ए 6वटा, 5वटा, अनि ठुला अगमवक्ता 5वटा छन्, साना अगमवक्ता यहाँ छन्। यसरी तपाईँहरूले अध्ययन गर्नुहोला। र अर्को नयाँ करार पनि यसरी रहेको छ, 5 भागमा छ। सुसमाचारको पुस्तक यहाँ छन्, ऐतिहासिक पुस्तक यहाँ छ, अनि नयाँ करारमा पावल प्रेरितले जम्मा 13वटा पुस्तक लेख्नु भएको छ। यसलाई चाहिँ पाउलिन पत्रहरू पनि भनिन्छ। सायद तपाईँले पढ्नु भयो कि बा पाउलिन एपिस्टल भनेर। यो
Sir, we did in Gopal sir subject.
या, अनि सामान्य पत्रहरू यहाँ छ। यो चाहिँ जेनरल एपिस्टल भनेर भनिन्छ। अनि यो जति पनि तपाईँले देख्नुहुँदैछ, हिब्रू, याकुब, पहिलो पत्रुसदेखि लिएर तर यहूदासम्म उनीहरूको एउटै उद्देश्य थियो कि झुटो शिक्षाबाट मण्डलीलाई बचाउने। उनीहरू एकदम यसलाई फोकस गरेर यो सामान्य पत्रहरूमा त्यो कुरा लेखिएको छ। अनि फाल्टै एउटा कलेजमा चाहिँ म पढाउँछु यो सामान्य पत्र, जेनरल एपिस्टल चाहिँ। अनि अर्को छ भविष्यवाणी अगमवक्ताका पुस्तकहरू, प्रकाशको पुस्तक। यो पनि मेरो एकदमै फेभरेट बुक हो। विशेष गरी स्काटोलोजीलाई बढी फोकस गरेर धेरै मेरो एकदमै फेभरेट विषय भनेको नै स्काटोलोजी हो।
प्रभुको दोस्रो आगमनको बारेमा अनि विभिन्न चर्चहरू, विभिन्न सेमिनरीहरूलाई पढाउने गर्छु है।
सर, प्री आमिल पोस्ट कुन हो तपाईँ?
हजुर?
प्रिमिल, आमिल, पोस्ट मिल।
या।
कुन चाहिँ हो हजुरको स्ट्यान्ड अथवा कुनतिर लिन गर्नुहुन्छ एस्क्याटोलोजीमा?
Yeah, if we see about rapture, pre, post, mid, and partial, we are a bride of our Lord Jesus, and Jesus ले चाहिँ हामीलाई दुःख पाएको उहाँले कहिले पनि हेर्नुहुन्न। He love us. उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँ आफै पनि सोच्नुहोस्, तपाईँको दुलही, हुनेवाला दुलहीले माइतमा दुःख पाइरहेछ भने के गर्नुहुन्छ होला, होइन? अनि जे होस्।
Sir, this This terminology new for me.
थाहा पाएँ मैले प्रिमिल।
Can you just tell the spelling and pronounce it once more?
हजुर?
अहिले भन्नुभएको टर्मिनोलोजी चाहिँ मेरो लागि नयाँ हो यो।
About
अनि यो फेरि एकचोटि भन्नु सक्नुहुन्छ अनि यसको स्पेलिङ पनि?
बुकमा लेख्छ।
Eschatology.
Eschatology. Yeah, thank you so much.
Yeah.
Yes.
यो हाम्रो विषय होइन, तर मेरो चाहिँ एकदम फेभरेट विषय। I like to teach about this and
मलाई पनि discussion गर्न साह्रै मनपर्ने हो क्या यो।
Just
सर।
विशेष गरी we, no, not we, I, okay, I stand in First Thessalonians 4 verse 16 and 17. Okay, that's what all the church fathers are following, and we Protestant also we believe about that थ्योरीलाई, त्यो एउटा के भन्छ, सिद्धान्तलाई पछ्याएको छ धेरैभन्दा धेरै चर्च फादरहरूले। त्यसै कारण म पनि त्यो सिद्धान्तलाई, त्यो डक्ट्रिनलाई अपहोल्ड गर्छु, but I cannot force others, okay, just.
I love learning new words. Being an English teacher, so naturally my attention goes there. So thank you.
The theological words are and medicine words and also like secular school, some differences are there.
भनेपछि सर र म कुनै दिन कुरा गर्नुपर्छ होला। म पनि प्रिमिलमै स्ट्यान्ड गर्छु।
But I don't have time to play. Okay.
Sir, म जान्न चाहेको चाहिँ नि, एउटा कुरो जान्न चाहेको छु। पुरानो करार र नयाँ करार भनेर हामी पढ्दैछौँ, जान्दछौँ बाइबलमा। पुरानो करार कुन उद्देश्यले लेखिएको हो र नयाँ करार कुन उद्देश्यले लेखिएको छ? के के छ फरक यसमा सर? हामीले हेर्दा कुन उद्देश्यले लेखिएको हुन्छ दुईटा पनि?
एकछिन ल, म अलिकति एकछिन ल गुरुबा, म तपाईँको
म त गुरुबा होइन, म विद्यार्थी हो सर। तपाईँको डिटिएसको विद्यार्थी।
सबैलाई गुरु भनिदिनु हुँदो रहेछ।
म एकदम सरम लाग्यो।
पढाउने चाहिँ फेरि आफू पढाउनुहुन्छ, अरूलाई गुरु भन्नुहुन्छ।
या, यो छ नि, तपाईँलाई मैले हाम्रो जैसन कि को हुनुहुन्थ्यो?
हजुर सर।
हजुर सर, म।
या, यो चाहिँ पुरानो करारको कुराहरू हो। उत्पत्तिदेखि लिएर प्रकाशसम्मको कुरामा हामी हेर्छौँ भने एभ्रिवेयर यो चाहिँ येशूकै दोस्रो आगमनको कुराहरू, येशूको दोस्रो आगमनको लागि तयारीको कुराहरू छन्। येशूले, परमेश्वरले भनौँ न, कसरी मान्छेलाई आफ्नो बनाउन खोज्नुभयो। अनि त्यस पछाडि आएर हामी नयाँ करारमा आइपुगेपछि येशू बादलमा आउनु भएको समयसम्म चाहिँ Still we are waiting.
यो Sir, हजुरले सेयर गर्नु खोज्नु भएको सेयर भएको छैन।
यही कुरालाई मात्रै हामीले सेयर भएको छैन?
फाइल नेमहरू मात्रै।
स्क्रिन चाहिँ त्यो तपाईँको देखिरहेछ, तर त्यो पिपिटी चाहिँ देखाएको छैन सर।
छैन सर, छैन सर।
सायद त्यो स्क्रिन मात्र सेयर भयो होला।
File name.
यहाँ चाहिँ आएको थियो फेरि मेरोमा चाहिँ।
आएको थियो त्यहाँ?
मेरोमा चाहिँ एकदम लाइन लाइन भएर धेरैवटा सबै गर्नु।
त्यो फाइलको नामहरू मात्र देखेको थियौँ क्या सर, फाइल खोलेको फाइल चाहिँ देखेको थिएनौँ।
ओके, ल त्यसलाई नहेरौँ न त। ल भरे फेरि तपाईँहरूले यो त्यही भएर बोल्नु हुँदैन। यो त यो यस्तो चिज हो, अघि उहाँले भन्नुभयो नि, यसमा त तपाईँको यति साह्रो एकछिन न एकछिन भन्नुपर्छ विद्यार्थीलाई, सोधेको आउनु आँटेको छ सोधिहाल्ने, त्यो कौतूहलता क्या। Okay, let it be. जस यो प्रकाशको पुस्तकको कुरा गर्दै गर्दा स्काटोलोजी त्यहाँनिर जोइन हुन्छ। प्रकाशको पुस्तकमा चाहिँ स्काटोलोजी मिक्स भएको हुन्छ, विशेष गरी होल जेनेसिस टु रेभलेसनको कुरालाई लिएर हामी अन्तिम दिनमा के कस्ता खालका कुराहरू हुन्छन्। It's very, very, no, I have a lots of resources and collection about the videos and everything are there, okay? So जब हामी त्यो हेर्दै गर्दा त यस्तो लाग्छ कि ओ प्रभु, अनि मारानाथा भन्न लाउँछु म सबैजनालाई। You know what is mean by the meaning of Maranatha?
आउनुहोस्।
या, आउनुहोस् प्रभु, चाँडै आउनुहोस्। फेरि बाँच्नुलाई झुर भएर भनेको होइन नि फेरि, तर उहाँसँग बस्नु साह्रो मन छ। वास्तवमा हाम्रो गन्तव्य नै त्यही हो है, अलवेज सदा सर्वदाको लागि येशूसँग रहने हाम्रो इच्छा हो। यो संसारलाई हेर्ने हो भने यति साह्रो अहिले मुसाले कति मान्छे मार्दैछ, अस्ति सुन्दै थिएँ न्युजमा, यति साह्रो गाह्रो भयो कि अहिले यतातिर राखेको खानेकुरा खानु पनि डर लाग्छ। के भाइरस अरे त्यो भाइरसको नाम मुसाबाट निस्किने।
Excuse me, sir. Sir, this importance of Bible हजुरले एउटा स्लाइड आफ्नो सेयर गर्नुभएको थियो नि, can you please share that one more time? Importance of Bible.
Yeah, so what we will do means that all it is in your notes. Maybe after I will provide you notes and everything there, and how much you can catch, only that much you can write there, the lecture in lecture note. Okay.
Actually, just we have to summarize, and therefore I was concerned.
This one. Yeah. यो हो।
बाइबलको परिभाषा, बाइबलको महत्व।
महत्त्वपूर्ण, महत्व यही होला।
We can see importance of Bible study.
Yeah, that's the
अनि अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि, त्यो हामीले बाइबलको सङ्गठनलाई इङ्ग्लिसमा भन्दा the canonical structure भन्नु मिल्यो?
क्यानोनिकल स्ट्रक्चर भन्दा पनि
कि त biblical Organization.
Organize. Organize.
Organize biblical, organized Bible, यो अलिक टाइटल मिलाउनु।
अर्गनाइज गरेको हो, यसलाई कसरी भन्छ इङ्ग्लिसमा एक्ज्याक्टली मलाई?
Biblical organization and classification of books.
Wait. सबैजनालाई इङ्ग्लिसमै हो भने त इङ्ग्लिसमै पढाएर।
हामी नेपालीवाला छौँ सर, त्यसो नगरिदिनु होला, बुझ्दैनौँ इङ्ग्लिस।
त्यो नोटमा चाहिँ सर अब इङ्ग्लिस र नेपाली दुइटै नोट पठाइदिनुहोस्। अब इङ्ग्लिसवाले इङ्ग्लिसै नोट गर्नुहुन्छ, हामी नेपाली मेरो नेपाली गर्छौँ हामी। अब टिचिङ गर्दाखेरि चाहिँ इङ्ग्लिस र नेपाली दुइटै मिसाएर गर्दा हुन्छ।
क्यानोनिकल अर्डर पनि भन्दो रहेछ है सर।
Organization of the Bible.
Sure, sir. It's pretty simple and nice. Okay.
Yeah. OT and NT, and also this is how the outline, okay? This is how we can, yeah, many, many things are there. Okay. Okay, यो होमवर्क भयो तपाईहरुलाई, सबैजनाले मेमोराइज गरेर बाइबलको कन्टेन्टलाई, बाइबलको सूचीलाई के अरे कण्ठ गरेर आउनु होला। ओके, बुझ्नुभयो तपाईहरुले? बुझ्नुभयो हजुरहरूले?
सर, हामीसँग अहिले चारवटा होमवर्क हो आज।
सर, मैले सर बुझ्न पाएको छैन सर, मेरो अघि चाहिँ लाइन गएको थियो सर, नेटवर्क पनि गएको थियो सर।
ओके, नम्बर 1 तपाईँको फेभरेट बाइबलको पदलाई 3 भागमा तपाईँले गर्ने, त्यो त बुझ्नुभयो होला पहिले भनेको। अनि दोस्रो कुरा मैले के भने लेक्चर नोट चाहिँ टिपेको टिपेको गर्नुहोस्, अन्तिममा मात्रै मलाई पठाउने, दिनै पछि होइन, अन्तिममा भनेको अझै हप्ता बाँकी।
हजुर सर।
अनि अहिलेको भनेको चाहिँ यो बाइबलको उत्पत्तिदेखि लिएर प्रकाशसम्म चाहिँ भन्ने सरर भन्ने क्या, तपाईँकै फाइदाको लागि, मलाई त फाइदा छैन। ओके।
तर अघि त्यो बाइबल पद र के भन्दै हुन्थ्यो अर्को होमवर्क, त्यो चाहिँ बुझिएन हौ सर।
ल है हजुरहरू, अब यसै हो भने त कहिले पुग्नु माथि।
त्यो होमवर्क भन्दै हुन्थ्यो नि, त्यो एउटा चाहिँ बाइबल पद, अर्को चाहिँ के भन्दै हुन्थ्यो?
ओके, पख्नु ल, म तपाईँलाई त्यो पनि देखाइहाल्छु।
के भन्नुभएको छ भने नि, प्रत्येक कक्षाको हामीले जो पढ्छौँ त्यसको समरी लेख्ने भन्नुभएको छ दोस्रोमा।
ओके, मेबी यहाँनिर म तपाईँलाई देखाउँछु, यहाँ हुन
दोस्रोमा
मेबी हुन सक्छ यहाँ। ओके, ल पख्नुहोस् ल, तपाईँलाई म भन्छु है, नरिसाउनुहोस् है, म अगाडि किनभने अलिक अगाडि मैले राखेको छु यसलाई, त्यही भएर। लेखकहरूले बाइबल लेखे, थाहा छ, more than 40 authors they wrote the Bible, and बाइबललाई पुरा गर्नको लागि लगभग 1500 वर्षदेखि लिएर 1600 वर्ष लाग्यो। पुरानो करार र नयाँ करारलाई मिक्स गर्नको लागि। हामीलाई थाहा छ पुरानो करार सबै लेटिन, अरामाइक अनि हिब्रू भाषामा लेखिएको थियो। अनि यसलाई पछि फेरि उल्था गर्नको लागि ग्रिक भाषामा उल्था गरियो। त्यसलाई चाहिँ LXX भनिन्छ, जो चाहिँ सेप्टोजन 72 जनाले, 72 जनाले चाहिँ सुरु गरेको थियो यो ट्रान्सलेसन। अनि पछि 70 जनाले चाहिँ पुरा गर्यो, दुईजना समथिङ केही भयो होला। यसरी चाहिँ यो पुरानो करारलाई चाहिँ ग्रिक भाषामा ट्रान्सलेट गरेर अनि एउटा बाइबल जुन नयाँ करार चाहिँ अब ग्रिक भाषा त्यतिखेर एकदम प्रचलित भएको कारणले मोस्ट अफ the है धेरैभन्दा धेरै पत्रहरू चाहिँ ग्रिकमै लेखियो। कुनै कुनै अरूबाट लेखिए पनि त्यसलाई फेरि ग्रिक भाषामा नै ट्रान्सलेट गरेर लेखिएको हो। र यसरी
सर, हिब्रूको पुस्तक चाहिँ ग्रिकमा छ कि हिब्रूमा छ?
त्यो अब नयाँ एक्ज्याक्टली मेरो नलेज अनुसार है ग्रिकमा हुनुपर्छ त्यो। हिब्रूहरूलाई लेखिएको हो, हिब्रूको पुस्तक भनेर भनिन्छ, तर अब हामी सबैजनाको लागि लेखिएको हो। हिब्रू भएको कारणले हिब्रू भाषामा लेखेको होला भन्ने चाहिँ हुँदैन, होइन? अस्ति एक ठाउँमा वर्सिप लिडरले तिमोथीको पुस्तक तिमोथीले लेखेको भनेर पुरा अगाडि गिटार पक्रेर बोल्दै हुनुहुन्थ्यो, अनि कस्तो आफूलाई पो लाज लाग्यो। जे होस् हामीमा अलिअलि नलेज हुनुपर्छ होइन, अनि थाहा नभएको कुरा चाहिँ फेरि बोल्नु पनि हुँदैन। त्यही भएर मैले अघि भनिहालेँ, एकर्डिङ टु my knowledge हिब्रूहरूलाई भनेर लेखिएको हो मैले अध्ययन गर्दै गर्दा। ओके, आज त ब्रेक पनि भएन। बाइबलको सन्देश 3 भागमा रहेको छ। ओके, एउटा मुक्ति ल्याउने, एउटा मुक्तिको मार्ग र मुक्तिको सुनाइ। बाइबलको सन्देश, the message of the Bible is all about our salvation. मुक्ति, मुक्ति, मुक्ति। मान्छेले मुक्ति उद्धार खोज्नका लागि धेरै कुराहरू उनीहरूले गरिरहेका थिए।
र त्यो मुक्ति, त्यो आनन्द, त्यो शान्ति चाहिँ। हजुर, बोल्दै हुनुहुन्छ, मैले अलिकति उहाँलाई अलिक समय दिनु पर्यो, पर्खनुहोस् है।
सर।
हजुर।
जस्तो हामीले होमवर्क नम्बर 1 चाहिँ भर्स होइन, आफ्नो फेभरेट भर्स, अनि सेकेन्ड कलममा what we learn or message from that verse, अनि थर्ड कलममा चाहिँ प्रमिस। अनि यो होमवर्क नम्बर 1 अनि होमवर्क नम्बर 2 चाहिँ हामीले समराइज गरेर पठाउनु पर्ने आजको लेक्चरलाई, कि आजको लेक्चरलाई अब बिफोर फ्राइडे हामीले पठाइहाल्नु पर्ने हो कि अब अलि पछिको कुरा गर्नुभएको, त्यो चाहिँ यो क्लियर भएन।
तपाईँले मेरो स्क्रिन देख्दै हुनुहुन्छ?
हजुर, देखियो।
हजुर सर।
देख्दैछौँ सर।
मैले तपाईँलाई अघि भन्न खोजेको नै यही हो कि तपाईँको यो चाहिँ पर्सनल डिस्कभरी बाइबल स्टडी हो। तपाईँले आफ्नो व्यक्तिगत बाइबल अध्ययनलाई कसरी डेभलप गर्न सक्नुहुन्छ भन्ने कुरा हो। अनि यो चाहिँ सिम्पल, यो चाहिँ कुनै टुल्स बिना नै हो क्या। मैले तपाईँलाई के बताउन खोजेँ भने तपाईँले टुल्स प्रयोग गर्नुहुन्न यसमा चाहिँ। टुल्स भनेको चाहिँ तपाईँको त्यहाँ अरू छ, जस्तै डिक्सनरी, कमेन्ट्री, इन्साइक्लोपिडिया, यस्ता खालको कुराहरू छन्। अनि अहिले चाहिँ तपाईँले के गर्नुहुन्छ भने स्क्रिप्चर भनेको बाइबलको पद, तपाईँको आफ्नो फेभरेट बाइबलको पद लेख्नुहुन्छ। दोस्रोमा my own words, तपाईँको आफ्नै विचार, तपाईँको आफ्नै प्रकाश यहाँ लेख्नुहुन्छ। अनि तेस्रोमा चाहिँ I will do, okay, I will, म गर्नेछु, यो चाहिँ प्रतिज्ञा हो यो चाहिँ। ओके, तपाईँको आफ्नो प्रतिज्ञा के छ त? जस्तै तपाईँ जाँड रक्सी खाँदै हुनुहुन्छ भने आजदेखि म जाँड रक्सी खाँदिनँ, होइन? कुरा काट्छौँ भने अथवा रिसाउँछौँ भने, निराश हुन्छौँ भने, हो यस्तो कुरा यहाँनिर तपाईँले यसरी गर्ने भन्न खोजेको हो। ओके, र यो चाहिँ अर्को हप्ता तपाईँले गरेर आउनु होला भनेको हो। अनि लेक्चर नोट चाहिँ अन्तिममा मात्रै हो, अहिलेलाई केही नगर्नु। आज जति पढाइ हुन्छ आफूले जानेको जति लेख्नु। ए मैले बुझाउनु पर्छ भनेर जबरजस्ती लेख्ने पनि होइन, यसो तपाईँले कति तपाईँले जान्नुभयो त्यति नै लेख्ने हो क्या। अनि हामी एभ्री टाइममा वान स्टेप अहेड हुनुपर्छ जहिले पनि। अझ जस्तै अघि तपाईँ क्लासमा आउनुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो, अहिले क्लास सकेपछि तपाईँ नि यहाँ हुनुहुन्थ्यो भने तपाईँ अब चाहिँ यतिको माथि पुग्नु पर्यो हामी। ओके।
Sir.
हजुर।
Hello. The message of Bible is divided into three parts. Salvation, after that, first is salvation, then sir, second and third. Hello, sir.
Wait, please. मैले तपाईँलाई इङ्ग्लिसमै पढाउनु पर्ला जस्तो लाग्यो।
No, no, not this. यो होइन sir. Yeah, correct, correct.
The bringing of salvation, the way of salvation, and the years of salvation. This is the main message of the Bible about salvation, not about prosperity or something, something, a healing. That is secondary. But most important thing is that lost must be saved. Okay, so we should have a citizenship on heaven, according to the book of Philippians chapter 3 verse 20. Okay, प्रभुलाई ग्रहण गर्नु भनेको चाहिँ स्वर्गको नागरिक हुनु हो, साल्भेसन मुक्ति पाउनु हो है। यो चाहिँ मेसेज यो बाइबलमा हेर्छौँ भने तपाईँको उत्पत्तिदेखि लिएर प्रकाशसम्ममा यो कुराहरू हामी पाउँछौँ। ओके, सो मैले एक ठाउँमा यहाँ हाम्रो यो दमकमा एउटा वर्सिप स्कुल थियो, अनि त्यहाँ हाम्रो सूर्य रसेली सरले मलाई जिजस इन बाइबल भन्ने टपिक दिनुभएको थियो। अनि मैले यो बारेमा यति रिसर्च गरेँ अनि म एकदमै आशिषित भएँ।
एभ्री क्या हुन्छ नि, उत्पत्तिमा पनि येशू हुनुहुन्छ, प्रस्थानमा येशू, लेवी, गन्ती, व्यवस्था, एभ्री बुकमा येशूको प्रतिबिम्ब देखे त्यहाँ लगाइ त्यहाँ हामी पाउँछौँ। त्यसै कारणले यो बाइबलको मुटु चाहिँ वास्तवमा चाहिँ येशू हो। यो बाइबल जीवित वचन हो नि, त्यत्तिकै जीवित हुँदैन, त्यहाँभित्र मुटु चाहिन्छ। अनि यो वचनको मुटु भनेको चाहिँ जिजस क्राइस्ट हो, अनि यो जीवित छ। यो अरू त्यो 9 कक्षा 10 कक्षाको जस्तो होइन। जब 9 कक्षाको नानी 10मा पुग्छ, 9 कक्षाको सबै किताब कपी बेचेर चटपटे खान्छ, भुजिया, यति सकियो। तर यो त्यस्तो होइन। अहिले पनि म 2011मा बाइबल कलेज गएँ। 2011मा म फर्स्ट इयर बाइबल कलेजको बिटिएचको फर्स्ट इयरमा पढ्दै गरेको त्यो ठुटे इङ्ग्लिस, त्यो ब्रोकन इङ्ग्लिसको त्यो कस्तो कस्तो हुन्छ होइन, त्यतिखेरको लेक्चर नोटहरू अहिले पनि मसँग छ क्या। भारतको केरलाबाट बौला जस्तो बोकेर ल्याएको छु कहिलेकाहीँ म यो, किनभने यो एकदम प्रेसियस छ। थाहा छैन मेबी। हजुर।
हजुरको कुरा सुनेर थियोलोजी चाहिँ कति ढिलो गरेको छ जस्तो लागिहाल्यो।
या, ओके, सो होइन, मैले समथिङ I'm great भन्न खोजेको चाहिँ हुँदै होइन है, म भनिरहेको छु। तर जे होस्, यसरी नै तपाईँहरू इन्सपायर हुनुहोस्। ओके, म तपाईँलाई यो केमा पनि तपाईँलाई म उत्साह दिन चाहन्छु भने, इन्करेज गर्न चाहन्छु भने, बाइबल कलेजमा मलाई एकदमै चिया पिउनु मन लाग्थ्यो क्या, एक कप चिया। म जहीँ पनि यो भन्छु, सायद अस्ति पनि भने होला, राइट कि छैन? या।
भन्नुभयो सर।
तर मसँग नि आइसी 50 रुपियाँदेखि लिएर आइसी 10,000सम्मको बुक किनेर ल्याएको छु क्या। किनकि हामी त आत्मिक मान्छे हो, शरीर कमजोरै होस्, नो प्रब्लम। मेरो बाइबल कलेजको फोटो हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। म चाहिँ यस्तो छु कि अब यो मेरो यो फिजिकल यो हड्डी चाहिँ यस्तो छ, अनि अलि लुते भएपछि यो हड्डी देखिँदो रहेछ क्या यहाँनिर। अनि मान्छेले परबाट देख्यो भने चाहिँ सुसुला बजाउँदै आएको मान्छे जस्तो देख्थ्यो अरे क्या मलाई, यसो गरेर।
हजुरको पछाडि पनि हजुरको बुक कलेक्सन पर्सनल लाइब्रेरी हो हजुरको?
या।
पछाडि।
Yeah, this is my personal library. अहिले।
Do you play guitar also?
सुन्दै हुनुहुन्छ मलाई? मेरो समथिङ
पहिलादेखि नै बजाउनुहुन्थ्यो गिटार। एसियामा रहँदैदेखि यो बजाउनु नै हो।
हजुर।
Sir, एकदम we want to visit your place because you inspire so much.
बबिता म्यामले
We want to see your library.
राम्रो कुरो।
एउटा कुरो चाहिँ के भने नि, कसैलाई तपाईँले हतियार दिनुहुन्छ तर उसलाई हतियार चलाउन आउँदैन भने त्यो हतियारको कामै छैन है। मान्छे कतिजनाले चाहिँ अरूको लाइब्रेरी देखेर बुक चाहिँ थुपार्छ, तर कुन बुक किन्नुपर्ने कुन नकिन्नुपर्ने, जुन पाए बुक नकिन्नुहोस् भन्छु म, तर कुन चाहिने बुक हो त्यो चाहिँ तपाईँले किन्नुपर्छ है। एउटा विश्वासीहरू हामी सबैजना एजुकेटेड हुनुपर्छ। केमा भन्दाखेरि नैतिकताको कुरा अनि धार्मिक कुरा हामीमा हुनैपर्छ है। ओके, सो मैले यही कुराहरू बताउन चाहेको हो। अनि अहिले चाहिँ विशेष गरी म एमटिएचको मेरो आइसिएस एउटा लाइब्रेरी छ, त्यो लाइब्रेरीमा पनि आबद्ध छौँ। उहाँहरूले धेरै पैसा तिरेर लाइब्रेरी हामीलाई दिनुभएको छ। अनि मसँग पिसी स्टडी बाइबल पनि छ यहाँनिर। त्यो पिसी स्टडी बाइबलमा पनि यति धेरै चिजहरू छ कि अब टु बी अनेस्टली अहिले मेरो बारेमा तपाईँलाई भन्नुपर्दा मेरो इच्छा चाहिँ कस्तो छ भने बाहिर धेरै हिँड्नुपर्छ क्या म, अब धेरै कुराहरू गर्नुपर्छ, किनभने त्यही त हो, एउटा जिम्मेवार छ अनि परिवार छ होइन, फी आउँछ, यतातिर बिल आउँछ, के के पानी बत्ती के के को, त्यो भएको कारणले नभए मेरो एउटा इच्छा चाहिँ के छ भने ठुलो टेबल हुन्छ, ओके, ठुलो टेबल हुन्छ, अनि भयो भने यसरी अनलाइनबाट चाहिँ सिकाउने होइन। अनि त्यहाँबाट मण्डलीको 1 वर्षको नानीदेखि लिएर 90 वर्षको बोजू बाजेसम्मलाई यस्तो किस्ता किस्तामा सिकाउनु मन छ। किनभने वचन, एउटा वचनले त्यो हप्ताको एक दिन आएको अनि आधी घन्टा सुनेको वचनले सबैलाई पुग्दै पुग्दैन, पुग्दैन। किनभने मैले मण्डलीमा, मेरो मण्डलीमा गनेको आमा खालहरूलाई गर्दाखेरि पाँचवटा पाँच प्रकारको भन्दा बढी आमाहरू हुनुहुँदो रहेछ क्याटेगोरी है। एउटा आमाहरू भनेको अविवाहित आमाहरू है, आमा त नभनौँ, जो अविवाहित चेली छोरी मान्छेहरू, वुमेन फेलोसिप भन्छ नि त, छोरी मान्छेको सङ्गति है, उहाँहरू पनि जानुहुन्छ आमा सङ्गति, जसको विवाह भएको छैन। दोस्रो भनेको विवाह भएको, त्यो पनि कसैको श्रीमान र श्रीमती सँगै भएको, कसैको चाहिँ श्रीमती बाहिर, कसैको श्रीमान बाहिर, घरमा एक्लै भएको, फरक है। अनि कसैको चाहिँ फेरि श्रीमान मरिगएको अथवा श्रीमती मरिगएको भनेको त्यतिखेर कस्तो भाव हुन्छ होला, होइन? त्यो भएको कारणले उहाँहरूलाई चाहिँ वचन चाहिँ हामीले किस्ता किस्तामा खुवाउनुपर्छ। अनि त्यो तरिकाले एउटा मण्डलीलाई एउटा स्वस्थ मण्डली बनाउनको लागि हामीले आफ्नो रोल खेल्नुपर्छ। त्यो एउटा इच्छा हो क्या मेरो। अनि मैले अघि भने, एउटा हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै होला। अनि तपाईँको हृदयसँग पनि यो सम्बन्धित छ हजुरहरू। तपाईँको हृदयले कतिको तृष्णा गर्छ क्या। जस्तै मैले भनिहालेँ, मेरो बिटिएसको फर्स्ट इयरको लेक्चर नोटहरू मसँग छ। अस्ति एकचोटि सबै झनै म एकदमै गाह्रो पनि भयो, अनि मलाई दुःख लाग्यो, मेरो आँखाहरूमा आँसु पनि आयो। मैले दुःख गरेर ल्याएको मेरो लेक्चर नोटहरू चाहिँ धमिरा पसेर खाइदिएछ क्या बिच बिचमा। कति नराम्रो लाग्यो मलाई, तर जस त्यति धेरै माया गरेर मैले मेरो लेक्चर नोटहरू ल्याउँथेँ क्या घरमा। तर मेरो अरू साथीहरू जति पनि थिए नि, उनीहरू चाहिँ के गर्थे भने नि, घर आउने बेलामा सबै त्यो बोकेर नि एसाइनमेन्टहरू, अहिले पनि छ मसँग एसाइनमेन्टहरू, अचम्मै लाग्छ मलाई। उनीहरूले चाहिँ सबै त्यो पेपरहरू चाहिँ पर लगेर जलाएर जान्थ्यो क्या घर। र मैले चाहिँ जलाउँदिनँ थिएँ, मैले बोकेर ल्याउँथेँ हरेक मेरो रिसर्चहरू। थोरै समय पाउने बित्तिकै पनि गएर लाइब्रेरीमा समय बिताउँथेँ, नयाँ कुराहरू प्राप्त गर्थेँ। म Life and Ministry of Jesus Christ भन्ने विषय पढाउँछु। त्यहाँनिर एउटा मरियमको बारेमा मैले पढ्दै गर्दा एउटा म्यागजिनबाट निकालेको, अहिले मैले मेरो लेख मैले पढाउने विषयमा लगाएको छु। यस्तो दामी लाग्यो। जो सातवटा मरियमहरू छ क्या बाइबलमा, धर्मशास्त्र बाइबलमा सातवटा मरियमहरू छ, नामै मरियम, सातवटा। त्यो मरियमहरू को को हो, के के हो, त्यो व्याख्या त्यहाँ गरिएको पाएँ, एकदम आशिषित भयो। त्यसरी मैले के भन्न खोजेको भने, हामी एउटा भनाइ छ नि, "Reader is a leader" अरे क्या। Reader is a leader. ऊ यदि पढ्छ भने मात्रै ऊ एउटा लिडर हो। पढ्छ भनेको एबिसिडी क ख ग घ भन्ने होइन, +2 भन्ने होइन, तर केही न केही लेख, केही न केही बाइबलै भए पनि पढ्नु पर्यो। जब ऊ पढ्छ अनि उसले चाहिँ त्यहाँबाट आशिष पाउँछ। त्यही भएर reader is a leader. Reader जो अध्ययन गर्छ ऊ एउटा सक्षम लिडर बन्न सक्छ। जहिले पनि एउटा प्रवक्ताले नयाँ कुराहरू बोल्ने हो, नयाँ कुराहरू बोल्ने हो, होइन? तर ऊ भित्र नै छैन भने के नयाँ बोल्नु र, होइन? त्यो भएको कारणले ऊ भित्र नयाँ हुनको लागि त उसले पढ्नै पर्छ, वचन पढ्नु पर्यो, वचनमा आधारित पुस्तक पुस्तिकाहरू पढ्नु पर्यो, हरेक कुराहरू नयाँ लाग्नु भयो हरेक दिन। अघि मैले भने जस्तै आज तपाईँहरू 2 घन्टा मसँग समय बिताउनु भयो, तपाईँ अघि क्लासमा आउनुभन्दा अहिले तपाईँहरू एटलिस्ट 1 इन्च भए पनि बढ्नुपर्छ, अनि मात्रै त्यसलाई प्रोग्रेस भन्छ, प्रोग्रेस है। प्रोग्रेस भएन भने चाहिँ काम छैन। ओके, सो या धेरै नै मैले फेरि बहुत बोले जस्तो लाग्यो, अनि कतिजनालाई अलिकति गाह्रो गाह्रो भयो कि। ओके, सो अब मानिसहरूले बाइबल अध्ययन नगर्नुका कारणहरू के के होला, तपाईँलाई कस्तो लाग्छ?
प्रायः नबुझेर नै पढ्दैन मानिसहरूले बाइबल चाहिँ। यसमा बुझ्नु भने, अर्थ लगाउन सक्नु भने चाहिँ एकदमै मान्छेले पढ्छ।
Because of sin.
नबुझेर है।
बाइबलको महत्त्व थाहा नपाएर पनि हो।
हजुर।
महत्त्व पढिहाल्छ नि, गरिहाल्छ नि, होइन? जे पनि होइन, महत्त्व पनि कम भएर पनि हुनसक्छ।
या, Okay, thank you. एक दुईजनाले
शारीरिक थकावटको कारण।
या, शारीरिक थकावटको
We keep ourselves too busy in other things. Then sometime it
अल्छी गरेर पनि पर्दैन है।
या, अल्छी गरेर है। धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। म त्योभन्दा अगाडि म तपाईँलाई यहाँ एउटा सानो टपिकमा फेरि लान चाहन्छु, किनभने हामीले गर्दै गरेको यो कुराहरू हामी सबैजनालाई थाहा हुन जरुरी छ। ओके, म तपाईँहरूको माझमा एउटा देख्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर, राम्रो देखिएको छ।
हजुर, देखिँदैछ सर।
यो अलिकति म तपाईँलाई कम्पेयर गर्नु लाउनै पर्ने भयो, साइन्स एन्ड the Bible. यो फाल्टै एउटा विषय हो, तर म तपाईँलाई एकदम सर्टकटमा भनेर फाल्टै एउटा सानो बनाएको छु यहाँनिर। यो साइन्स एन्ड बाइबल चाहिँ टपिक हो, फेरि यो चाहिँ विषय नै हो यो। हुन त बाइबल कलेजहरूमा नगरे पनि हामीले चर्चमा चाहिँ सिकाउनुपर्छ। मलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुनिएको छ।
हजुर, सुन्दैछौँ सर।
तपाईँ बोलेको सुन्नु यो मेरो एकजना बोल्नुहोस् त।
हजुर, सुनिँदैछ सर।
ओके, ल। So science and Bible, science प्रविधि अहिले वैज्ञानिकहरूले अनेक कुराहरू भनिरहेको छ, वैज्ञानिकले अनेक कुरा गरेको पनि छ है। अनि यही साइन्सले नै हो अब अहिले मान्छेलाई दुई टुक्रा बनाएर, मान्छेलाई बेहोस बनाएर, मान्छेको हड्डी छिलेर, मान्छेको हड्डीमा बालसिरी ठोकेर नाना थरी गरिरहेछ यो साइन्सले। अनि यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब उनीहरूले कतिपटक चाहिँ परमेश्वरभन्दा माथि पुगेको कुराहरू गरिपठाउँछ, अनि धेरै मान्छेहरूले त्यसलाई विश्वास गर्छन् अनि उनीहरूको पछि लागिरहेका छन् है। अनि विशेष हामीले बाइबल किन अध्ययन गर्नुपर्छ भन्ने कुरालाई म अलिकति जोड्न चाहन्छु। बाइबलमा स्पष्टसँगले भनेको छ, तिमीहरू समय वा बेसमयमा तत्पर बस, जस्तोसुकै कुराहरू सोधे पनि त्यसलाई चाहिँ नम्रतापूर्वक त्यसको उत्तर दिन सक्ने हो है। यो कुराहरू चाहिँ बाइबलले भन्दै गर्दाखेरि अहिले हामी बाइबल कलेजहरू पढ्दैछौँ। अघि पनि मैले भने हामी अझै धेरै कुराहरू गर्नु छ है। अघि हाम्रो बबिता गुरुआमाले पनि उहाँले भन्दै हुनुहुन्छ, म्यामले म धेरै ढिलो परेछु जस्तो लाग्छ होइन। कतिपटक त्यस्तो कुराहरू हुन्छ, किन भन्दाखेरि नेपाल चर्च यङ चर्च अझै पनि फर्स्ट जेनेरेसनै हुनुहुन्छ, पहिलो पुस्ताहरू बितेकै छैन हाम्रो नेपाल देशमा, अहिले फर्स्ट जेनेरेसनमै चलिरहेको छ। बल्ल सेकेन्ड जेनेरेसन, म आफै पनि अक्रिस्टियन थिएँ, मेरो मिसेस अक्रिस्टियन थियो, हामी प्रभुलाई पाएर विवाह गऱ्यौँ र हामीबाट दुईजना छोरीहरू हाम्रो साथमा हुनुहुन्छ, उनीहरू चाहिँ वास्तवमा दोस्रो पुस्ता हो। अब बल्ल दोस्रो पुस्तै आएको छैन भनेको चर्च, नेपालको चर्च एकदमै फर्स्ट जेनेरेसनमा छ। त्यो भएको कारणले गर्दाखेरि हामी यो बढ्ने क्रममा बढ्नुपर्छ र संसारले खोजेको प्रश्नको उत्तर हामीले दिनु सक्नुपर्छ। फेरि अहिले बालेन जस्तो लुकी लुकी बस्ने हर्क साम्पाङ प्रश्न सोधेको सोधेकै एन्सर दिन नसकेर सदनमै नआउने कुराहरू अहिले मिडियातिर आइरहेछ, त्यस्तो चाहिँ हुनु हुँदैन। हामी जस्तो सुकै प्रश्न सोधे पनि हामीले चाहिँ एन्सर दिन सक्नुपर्छ, तर नम्रता र भद्रतामा, रिस रागमा होइन। अनि एकदमै त्यो बुझेपछि मात्रै हामी बोल्न पनि सक्छौँ, बुझाउन सक्छौँ। इथोपिदियाको के अरे इथोपिदियाको नपुंसकले जस्तै जब उसले बुझ्छ, बुझिसकेपछि येशूको नाउँमा ग्रहण गरेर ब्याप्तिस्मा लिन सकेको होस्, त्यो सम्बन्धको क्षमता हामीमा हुनु पर्यो। कसैले प्रश्न सोध्यो भने उत्तर दिन सक्ने हुनु पर्यो। ओके, सो यहाँनिर मैले तपाईँलाई एउटा चित्र देखाउँदैछु। मान्छेले यसलाई पत्याउँछ। एकादेशमा के थियो अरे त्यतिखेर?
डाइनोसर।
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 यस्तो यस्तो हड्डी भेटायो अरे, बङ्गारो भेटायो अरे, अब के के भन्छ होइन, छ त्यो कुरा। अब बिग ब्याङ थ्योरी त अब कतिजना तपाईँहरू 12, 11, 12 पढ्नु हुँदैछ होइन, तपाईँहरूलाई थाहा छ बिग ब्याङले के सिकाउँछ, इभ्यालुएसन थ्योरीले के सिकाउँछ। बिग ब्याङ थ्योरीले के भन्छ भन्दै गर्दा पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने कुरा सिकाउँछ। एकदम सर्टकटमा म तपाईँलाई बताउँछु। यहाँ तपाईँले स्क्रिनमा हेर्नुहुन्छ, मुनि चाहिँ एउटा एज पनि दिएको छ, एरा, एउटा समय अवधिहरू दिएको छ। सुरुमा चाहिँ यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि चाहिँ एउटा यस्तो खालको एउटा सानो बल्ब थियो अरे। अनि त्यो चाहिँ धेरै तातो भएको कारणले गर्दा त्यो चाहिँ ब्रङ्गै पड्केर ब्लास्ट भयो है। मेरोमा लाइन गयो है।
सरको बल्ब पो पड्क्यो कि?
ओके, सो लाइन गयो तपाईँको, कतिसम्म भ्याउँछ हेरौँ। अनि त्यस पछाडि के भयो अरे, त्यो पड्क्यो, ब्लुङ्ग भनेको पड्क्यो, लाइनै गयो फेरि। ठ्याक्कै कस्तो मिलेको है। अनि त्यस पछाडि लाइन पो गयो, पड्क्यो। पड्के पछाडि चाहिँ तपाईँको कति वर्षपछि वर्षपछि बित्दै गएपछि बित्दै गएपछि हामीलाई पनि 9 कक्षामा सायद एकजना मिस, अझै पनि मलाई थाहा छ, उहाँको नाम उर्मिला मिस हो, साइन्स पढाउनुहुन्थ्यो। उहाँले यसरी नै सिकाउनु भयो, बोतलमा तातो पानी हालेपछि अनि एकछिन छोडिदिनुपर्छ, अनि तातो पानी सेलेपछि त छाम्नुपर्छ, कस्तो कक्रक्क परेको हुन्छ। त्यसरी नै यो डाँडा पाखाहरू बनेको हो, त्यहाँ चट्टानहरू छन्, यस्ता यस्ता खालका कुराहरू सिकाउनुहुन्थ्यो है। अस्ति भर्खर पनि हामीले एउटा म र मेरो मिसेस एउटा तालिममा गएको थियौँ। त्यो चाहिँ यो राहत वितरणको तालिम रहेछ। विशेष गरी कति कुराहरू हामीलाई थाहा हुन जरुरी पनि छ होइन। घरहरू जल्दाखेरि के हुन्छ, हात्तीले मान्छे मार्दा के हुन्छ, पाउने राहतहरू कस्ता छन्, कति कुराहरू चाहिँ हामीले थाहा नपाएर क्लेम नगरेर त्यत्तिकै गइराखेको हुँदो रहेछ। एटलिस्ट गाउँघर मण्डलीमा त्यस्तो पर्दा सरकारबाट पाउने जति पनि कुराहरू चाहिँ हामीले लिन सक्नुपर्ने रहेछ। तर उहाँले त्यो कुराहरू गर्दै गर्दा एउटा चाहिँ चट्याङ कसरी पर्छ, साइन्सले त भन्छ नि त होइन, हावाहरूको त्यो वेगहरू नमिलेको कारणले होइन चट्याङ, अनि के अरे भुइँचालो कसरी आउँछ, अनि यो ल्यान्डहरू, यो पृथ्वी पनि मुभ हुन्छ अरे क्या, टुक्रा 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 छ नि त, अनि यो कहिले कहाँ बगिराखेको हुन्छ अरे, कहिले कहाँ बगेको हुन्छ अरे, हो त्यस्तो कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो केसमा चाहिँ अब हामी अब पास्टरहरू एल्डरहरू भेला भएको एउटा माझमा अलिकति फन्नी फन्नी पनि लाग्यो, तर हामीले होइन हाम्रो शिक्षक भएर उहाँले सिकाइराख्नु भएको थियो, हामीले त्यो समयमा केही बोलेनौँ। तर त्यो साइन्सले पत्ता लगाउँदै गएको कुराहरू, अब कति कुराहरू त अहिले त अब साइन्सहरू पनि बाइबलसँग मिलेको छ, किनभने पहिले पृथ्वी चाहिँ नाङ्लो जस्तो छ भन्थ्यो अरे, अनि पछाडि चाहिँ फेरि पृथ्वी चाहिँ के अरे अन्डा जस्तो छ भनेर भन्यो, अनि पछाडि फेरि पृथ्वी चाहिँ सुन्तला आकारको छ भनेर भन्यो। अनि यसरी चाहिँ विभिन्न, यहाँ लाइन आयो, विभिन्न एउटा विचारहरू खोज अनुसन्धानहरू गर्दै उनीहरूले चाहिँ आफ्नो विचारहरूलाई ल्याइरहेको छ। मैले बिग ब्याङ थ्योरीले पृथ्वी सृष्टि कसरी भयो भन्ने कुरा मात्रै बताउन खोजेको, अरू केही होइन। जसरी तपाईँले यो पिक्चरमा देख्नुहुन्छ, एउटा सानो बल्ब चाहिँ पड्केर ठुलो यो कति हजार वर्ष पछाडि अनि पृथ्वी यसरी बनियो भन्ने कुराहरू छ है। ओके, अनि यसरी पृथ्वीको बनावट, ग्रहहरूको बनावट, तारा नक्षत्रहरूको बनावट भयो भन्छ। तर हाम्रो बाइबलले के भन्छ? बाइबलले चाहिँ पृथ्वी चाहिँ अन्धकारले ढाकेको थियो, त्यहाँमाथि परमेश्वर के अरे पानीले, अनि त्यसमा पानीले ढाकेको थियो, अनि त्यसमा चाहिँ परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो है। यस्ता खालका कुराहरू बाइबलले भन्दछ। उज्यालो हु भनेपछि ढन्डडान उज्यालो भयो। त्यो चाहिँ परमेश्वरले बनाउनु भएको, हाम्रो परमेश्वर। वचनको कुरा अहिले म ठ्याक्कै यो क्लास सक्ने बित्तिकै हाम्रो एउटा क्लास छ फेरि साउदी, दुबई, कतारमा हुनेहरूलाई मैले अब हतार हतारमा क्लास दिनुपर्छ अहिले। अनि त्यहाँनिर मैले उहाँहरूलाई वचन लोगोस भन्ने एउटा टपिक पढाउँदैछु। लोगोस, यो चाहिँ ग्रिक शब्द हो, लोगोस वचन हो, शब्द। अनि त्यो वचन चाहिँ यति साह्रो शक्तिशाली छ कि है, त्यहाँनिर उज्यालो हो भन्दा उज्यालो हुने, बोट बिरुवा उम्री भन्दा उम्रिने भयो हौ। ओके, अनि यो ओके देख्दै हुनुहुन्छ मलाई यो मेरो स्क्रिन?
हजुर, देखेको।
तपाईँहरूले स्कुलमा पढ्नु भएको होला एक कोषीय बहुकोषीय भनेर क्या, अनि एउटाबाट अर्को चाहिँ यसरी उयो हुँदै जाने, चेन्ज हुँदै जाने, फर्महरू चेन्ज हुँदै जाने भन्ने कुराहरू तपाईँले पढ्नु भएको होला।
अनि यो कुरालाई चाहिँ इभोल्युसन थ्योरीले चाहिँ यसरी बताउँछ। अनि मान्छेको उत्पत्ति कसरी भयो भनेर यो इभोल्युसन थ्योरीले भन्छ भने, या मान्छेको उत्पत्ति चाहिँ यसरी भयो भनेर भन्छ। स्क्रिनमा देख्दै हुनुहुन्छ तपाईँहरूले? सुरुमा
हजुर, देख्दैछौँ सर।
बाँदरबाट मान्छे बन्यो भनेर सिकाउँछ, अनि पत्याउँछ पनि पो त साँच्चीकै फेरि मान्छेहरूले पनि। अनि अहिले चाहिँ कम्प्युटरको युग, 21औँ शताब्दीमा छौँ भन्छ। तर वास्तवमा यो होइन है, साइन्सले अहिले मान्छेलाई सिकाइरहेको छ। अब अहिले त्यही भएर तपाईँ हामी बाइबल अध्ययन गर्नुपर्छ भन्न खोजेको। किन भन्नु न, तपाईँको र मेरो छोराछोरीले यही पढ्छ स्कुलमा है, पृथ्वी चाहिँ यसरी सृष्टि भएको हो, 1000 वर्ष पछाडि यसरी भयो भन्छ। अनि मान्छे चाहिँ बाँदरबाट आएको हो भनेर सिकिरहेको हुन्छ। अनि एक्जाममा पनि त्यसरी नै लेख्नु पर्यो। बिग ब्याङ थ्योरी, एभोल्युसन थ्योरीको बारेमा लेख्दाखेरि उनीहरूले यसरी उत्तर दिनुपर्छ। तर के यो साँच्चीकै हो त? के हामीले विश्वास गरेको परमेश्वरको वचनले त्यही भन्छ त? कसरी हामी उनीहरूलाई ट्याकल गर्ने, कसरी त्यसलाई चेन्ज गरेर बाइबलको शिक्षाहरू त्यो स्कुलको करिकुलममा घुसार्ने, त्यो चाहिँ अब आउने हाम्रो पुस्ताहरूले गर्नु पर्यो। मान्छेलाई भ्रममा होइन, सत्यतामा शिक्षा दिन जरुरी छ। भनेपछि हाम्रो नानीहरू यस्तो शिक्षा सिकिरहेछ स्कुलमा। अब हामी कसरी यो संसारको शिक्षा, यो संसारको एउटा त्यो लगाम, के भन्छ घोडालाई के लगाउँछ, लगाम होइन, एकौरो, त्योबाट कसरी फ्री हुने, कसरी स्वतन्त्रता पाउने, कसरी मुक्ति पाउने, अनि कसरी चाहिँ सत्यताको कुरालाई हामीले चाहिँ अरूलाई सिकाउने कि साँच्चैकै परमेश्वरले चाहिँ यो पृथ्वीलाई सृष्टि गर्नुभएको हो। किनकि उत्पत्ति 1:1 लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। In the beginning God created heaven and earth. सुरुमै प्रभुले क्रिएट गर्नुभएको, कुनै पनि त्यो के अरे डल्लो फुटेर आएको होइन। बाइबलले शिक्षा यसरी दिन्छ, मान्छे बाँदरबाट होइन, मान्छेलाई परमेश्वरले आफ्नै हातले भूमिको माटोबाट बनाउनु भयो आफ्नै स्वरूपमा, अनि त्यसभित्र चाहिँ जीवनको सास हालिदिनु भयो, अनि मान्छे जीवित भयो। बाइबलले चाहिँ त्यसरी सिकाउँछ, बाँदरबाट होइन, मान्छे बाँदरबाट होइन। कि कस्तो लाग्छ तपाईँ? कुनै कुनै मान्छेलाई देख्दै गर्दा हो कि जस्तो लाग्छ कि क्या हो?
सर, एक्सक्युज मी सर, एउटा कुरा भन्नु सर म।
हजुर।
छलफल क्या?
Science fact is partially correct, but not fully.
गर्दाखेरि ग्रुपमा, अब गाउँघरमा साथीभाइहरूसँग यो बाँदरबाट मान्छे बन्ने हो भने त जङ्गलको बाँदर त यतिखेर मान्छे बनिसक्नु पर्ने, किन त्यो बाँदरको बाँदर छलफल गर्थ्यौँ कि हामी नि?
हो।
एउटा हाँसेको कुरा पनि होइन। अनि आज सबै बाँदर त मान्छे हुनुपर्ने, बाँदर किन जङ्गलमा छ भनेर पनि अहिले सुसमाचारको क्रममा हामीले प्रचार गरेका थियौँ अलिकति।
या, अहिले पनि यो एउटा जुन एउटा नापलाई वैज्ञानिकहरूले लियो, अनि वैज्ञानिकहरूसँग त अहिले त धेरै अनुसन्धान गर्ने कुराहरू छ नि त, प्रविधिहरू। अनि बाँदरको जुन एउटा वीर्यलाई चाहिँ ल्याएर जाँच गर्दाखेरि अबको 1000 वर्ष पछाडिसम्म पुऱ्याउँदा पनि बाँदरको ऊबाट चाहिँ बाँदरै जन्मियो अरे क्या, मान्छे भएन। त्यो भएको कारण अहिले साइन्सले पनि वास्तवमा यो अलिकति गलत हो भन्ने कुराहरू स्वीकार्दैछन्।
ओके, सो मान्छे चाहिँ एउटा परमेश्वर ईश्वरले नै बनाएको हो भन्ने, अब चेतनशील प्राणी, बाइबलको कुरा एभ्रिथिङ सही छ क्या। Everything in your authority दिनुभएको छ प्रभुले हामीलाई है। हात्तीलाई पनि हामी तह लाउन सक्छौँ, होइन? सबै कुरा हामीले अधीनमा ल्याउन सक्छौँ, बाइबलमा लेखेको छ है। एउटा छोरा मान्छेको करङ निकालेर छोरी मान्छे बनाएको कुराहरू, everything is in biblical. त्यसै कारणले गर्दा बाइबल सत्य छ, बाइबलको कुरा सिक्नै पर्छ। अनि यस्ता खालका जुन हाम्रो नानी बाबु, तपाईँको र मेरो नानी बाबु त्यहाँ पढ्दैछ है, म आफै पनि पढेर आएको हो, त्यसरी नै पढेको, मैले ढाँटेको होइन। मलाई एकजना उर्मिला मिसले त्यही भन्नुभयो, यो पहाडहरू चाहिँ पछि खुम्चेर बनेको अरे, तर बाइबलले के भन्छ? पहाड पर्वतहरू चाहिँ परमप्रभुको सृष्टि हो। आमेन। कति वन्डरफुल ठाउँहरू छन्। ओके, सो प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। हामी अन फ्राइडे भेट्छौँ, राइट? हामी फ्राइडे भेटौँ। र विशेष गरी या।
सर, मेरो अहिले लाइन गएर मेरो केही छुट्यो। जस्तो हामीले चित्रमा एउटा डाइनोसरको चित्र अनि विज्ञान र बाइबलमा के फरक छ भनेर दुईटा कोलम बनाउनु हुँदै थियो, त्यो ठ्याक्कै मेरो छुट्यो सर।
ए हजुर, दुईटा कुरा छुट्यो। एउटा चाहिँ त्यो पृथ्वी कसरी सृष्टि भयो भन्ने कुरा, अनि अर्को चाहिँ मान्छे कसरी बन्यो भन्ने कुरा चाहिँ संसारको मतलब सेकुलर स्कुलहरूले, कलेजहरूले सिकाइरहेको छ, तर बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भन्ने कुरा गऱ्यौँ। ओके, ल धन्यवाद छ, प्रभुलाई महिमा होस्। मेरो अर्को क्लास छ अहिले, रातको 12 बजेसम्म बस्नुपर्छ, प्रार्थना गरिदिनु होला। शरीर साह्रो थाकेको छ, अनि अब प्रभुले जे होस् सेवकाई राम्रो दिनुभएको छ। प्रभुलाई धन्यवादको प्रार्थना गरौँ। हाम्रो मिकल राइजु, मलाकी राइजुले धन्यवादको प्रार्थना गरिदिनुहोस्।
आउनुहोस्, हामीले प्रार्थना गर्छौँ।
हालेलुया।
प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँ परमेश्वरले हामीलाई यो समयमा सहायता गर्नुभयो, धन्यवाद छ। टाढो नजिकको यात्रा ठाउँ ठाउँबाट प्रभु हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुभयो। जुन हाम्रो जुमको माध्यमबाट प्रभु हामीलाई तपाईँको छोराले धेरै कुराहरू सिकाउनु भएको छ प्रभु। यो कुराहरू सिकेर मात्र होइन, हाम्रो जीवनमा धेरै लागू गर्न सकौँ, सहायता गर्नुभएको छ प्रभु। हामीलाई सुरुदेखि अन्तसम्म सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। फेरि यस समय प्रभु आजको दिनलाई हाम्रो क्लासलाई यहाँ विसर्जन गर्दैछौँ, सहायता गर्नुभएको होस्। हाम्रो सरले फेरि अर्को क्लास लिँदै हुनुहुन्छ, त्यो क्लासमा पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्, सक्नेछौँ सहायता गर्नुभएको। जबसम्म हामी भेट्दैनौँ प्रभु, तबसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। सबै कुरो तपाईँ प्रभुको हातमा राख्दै आजको क्लास चाहिँ यहीँ बन्द गर्न चाहन्छौँ। सहायता गर्नुहोस् प्रभु, तपाईँको नाउँबाट। आमेन।
आमेन, आमेन। हुन्छ, धन्यवाद सबैजनालाई।
जय मसीह।
मसीह सबैजनालाई।